आज हामीले सोचाइ बारेमा कुरा गर्नको लागि डाक्टर नवराज खतिवडा उहाँलाई चाहिँ नि हामीले चाहिँ नि अनुरोध गरेका छौँ। उहाँले चाहिँ नि यो अनुरोध स्वीकार गरेर आउनुलाई चाहिँ आउनुभएको छ। उहाँले चाहिँ नि आफ्नो प्रस्तुति दिनुहुनेछ। पार्श्व सोच भनेको चाहिँ नि उहाँसँग कुरा गर्दाखेरि थाहा पाए अनुसार कसैलाई कुनै विषयमा चाहिँ नि कुरो बुझाउनलाई, कुनै कुरा गर्नको लागि, उहाँ चाहिँ तयार पार्नको लागि, रेडी पार्नको लागि के गर्नुपर्छ, धेरै लामो कुरा गरेर अथवा अरू कुरा भनेर अचेलको जमानामा चाहिँ नि मान्छे पुरानो तरिकाबाट चाहिँ कुनै मान्छे चाहिँ नि त्यो बुझ्ने, त्यसको पट्टि त्यो विश्वस्त हुने चाहिँ नि सम्भावना रहँदैन। अलिकता नयाँ सोचाइ अनुसार काम गर्नुपर्छ र चाहिँ उसलाई कुरा बुझाउनुपर्छ, छोटोमा बुझाउनुपर्छ अथवा प्रभावकारी ढङ्गबाट बुझाउनुपर्छ। त्यो चाहिँ नि कसरी गर्न सकिन्छ भन्ने बारेमा हाम्रो अलिकता वैज्ञानिक सोच भएका डाक्टर इन्जिनियर चाहिँ नि डाक्टर नवराज खतिवडा यो फोरममा बेला बेला आइराख्नु भएकै हो। उहाँसँग चाहिँ नि यस फोरमका धेरै जसो साथीहरू चाहिँ नि परिचित हुनुहुन्छ भन्ने विश्वास गर्छु कि किनकि उहाँले यसअघि पनि तिन चारवटा चाहिँ कतिवटा चाहिँ नि फोरममा चाहिँ नि हाम्रो कार्यक्रममा बोलिसक्नु भएको छ, आफ्नो विचार राखिसक्नु भएको छ। आज पनि चाहिँ नि गर्नको लागि अनुरोध गरेर उहाँले चाहिँ तयार भएर आउनु भएको छ र आजको कार्यक्रमको लागि उहाँलाई चाहिँ नि यो आफ्नो विचारहरू राख्नु हुन, त्यसपछि हामी अन्तर्क्रिया गर्नेछौँ उहाँको विचारको बारेमा र केही चाहिँ आफ्ना विचारहरू राखेर अनि त्यसलाई माझ्ने र नयाँ चाहिँ अलिकता हामी पनि त्यो ज्ञान चाहिँ नि उहाँको पार्श्व सोचको बारेमा जानकार हुने चाहिँ प्रयास गर्नेछौँ। यसको लागि चाहिँ नि यो समय दिएर आउनुभएकोमा उहाँलाई धन्यवाद दिँदै आफ्नो कुरा राख्नलाई अनुरोध गर्छु। हवस्, धन्यवाद। ल, अब फोरम चाहिँ नि डाक्टर नवराज खतिवडाको।
हस्, यहाँहरू सबैलाई मेरो नमस्कार। ध्रुव सर, मैले बोलेको सुनिन्छ?
एकदम सुनियोस्, एकदम सुनियोस्।
ल, मैले यहाँहरू सबैलाई यदि यहाँको पृष्ठभूमिमा कुनै आवाज छैन भने त्यो माइक्रोफोनलाई अनम्युट गर्नुभयो हुन्छ। हामी एक किसिमको अन्तर्क्रिया गर्दै अगाडि बढौँ। कुनै आवाज छ भने चाहिँ यहाँले बोल्दाखेरि त्यसलाई अनम्युट गर्नुहोला, आवाज छैन भने यसलाई खुल्लै राख्दै हुन्छ, यसलाई चाहिँ नि अनम्युटकै अवस्थामा राख्दै हुन्छ। त्यो भएको हुनाले त्यो गरौँ। ध्रुव सरको पनि अनम्युट गर्नुहोला। म यहाँ सुवर्ण सर, ध्रुव सर दुई तिनजनालाई मात्रै देख्छु, अनम्युटै गरेर राखिदिनु होला। आवाज छैन भने केही फरक परेन। र मैले ध्रुव सरलाई भूमिकाको लागि धेरै धेरै धन्यवाद। र यो पार्श्व सोच अर्थात् यो मैले गरेको अनुवाद हो, यो नमिल्न पनि सक्छ, तर अङ्ग्रेजीमा चाहिँ यो शब्द ल्याटरल थिङ्किङ भनेर भनिन्छ। त्यसको बारेमा म केही धारणाहरू राख्छु। र अहिले ध्रुव सरले जुन भूमिका दिनुभयो, खास गरी हाम्रो परम्परागत शैली, परम्परागत तौर तरिकाभन्दा अहिले समय धेरै परिवर्तन भएको छ र त्यो जुन रणनीति बनाउँछौँ हामी, एउटा सेवाग्राहीसँग कुरा गर्ने, श्रोतासँगलाई सँग कुरा गर्ने अनि पाठकहरूसँग चाहिँ हामी अन्तर्क्रिया गर्ने जुन किसिमको हाम्रो पुरानो रणनीति थियो, तौर तरिका थियो, अब त्यसले काम नगर्ने स्थिति अथवा त्यसले कम काम गर्ने, कम प्रभाव गर्ने स्थितिमा हामी पुगेका छौँ। त्यो भएको हुनाले प्रभावकारी के हुन सक्छ त, कस्तो सोचाइ प्रभावकारी हुन सक्छ, कस्तो तरिकाले हामीले प्रस्तुति गर्यो भने यो प्रभावकारी हुन सक्छ भन्ने बारेमा म केही आफ्ना विचारहरू यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। अब यो मेरो एउटा आफ्नो एउटा मौलिक तरिका छ। यो नेपालीको प्रस्तुति गर्दाखेरि चाहिँ म यसलाई शब्द प्रेम भनेर भन्छु र यो शब्द प्रेमको श्रृङ्खला यहाँले देख्नुहुन्छ र यहाँ हाम्रो आदरणीय रामबाबु नेपाल सरसँग जोडिएका दुईटा पुस्तकहरू, त्यस पछाडि हाम्रो आदरणीय ध्रुव नेपाल सरसँग जोडिएको एउटा किताब सिकेपो भन्ने, त्यसको पनि मैले केही समीक्षा गर्ने अवसर पाएको थिएँ। र आजको यो शब्द प्रेम श्रृङ्खलाको यो 17औँ मेरो श्रृङ्खला हो, प्रस्तुति हो र यो गर्न पाउँदा मलाई एकदमै आनन्द लागेको छ। अब पहिलो एउटा हामी छलफलबाट सुरु गरौँ। मानिलिउँ यहाँ धेरैजना गाडी चलाउनुहुन्छ।
ध्रुव सर चलाउनुहुन्छ, राम नेपाल सर चलाउनुहुन्छ, लगायत अरू धेरैजना चलाउनुहुन्छ। गाडी चलाएर गइरहनु भएको छ र एकाएक नसोचेको जाममा पर्नुभयो भने यहाँको दिमागमा के सोच आउला? मैले केही यहाँको धारणा, यहाँको दृष्टिकोण लिन चाहेँ। कसैले यहाँले भन्नुहोला, गाडी चलाएर गइरहनु भएको छ र एकाएक नसोचेको जाममा पर्नुभयो भने यहाँको दिमागमा, यहाँको मस्तिष्कमा के सोच आउला? त्यसको एक दुईवटा यहाँहरूको धारणा जानेपछि अनि म अगाडि बढ्छु। ध्रुव सर, हजुरबाटै सुरु गर्नु पर्यो।
के ए अँ गाडी हाँकेर गइरहनु भएको चाहिँ एकाएक नसोचेको जाममा पर्नुभयो भने के गर्नुहुन्छ भन्नुभएको हो?
हजुरको दिमागमा के सोच आउला? के जाममा एकाएक पर्नुभयो, गाडी हजुरको रोकियो, सर्दैन, अब त्यस्तो बेलामा हजुरको दिमागमा के सोच आउला?
अब एउटा कुरा त अब मैले चाहिँ दुईटा सोच आउँछ। एउटा कुरा त चाहिँ कहीँ जानुपर्ने छ, ढिलो हुने भयो, चाहिँ एउटा उम्किने उपाय छ भनेदेखि यो जामबाट म फर्केर अथवा केही गरेर अर्को बाटो चाहिँ लिन सकिन्छ कि भनेर सोध्छु भने एउटा कुरा, पहिलो पहिलो कुरा।
विकल्प। विकल्प।
अर्को कुरो चाहिँ कुनै ठाउँमा जानुपर्ने छ, म जाममा परेर ढिलो हुने भएँ भने त्यो मानिसहरूलाई खबर गर्छु, मेरो ढिलो हुने लाग्यो, एक्सक्युज गर्नुहोस्, काम रोक्न पर्ने छ भने मलाई पर्खिनुहोस्, म ढिलो हुन लाग्यो भनेर जानकारी गराउँछु।
हजुर।
अथवा मेरो कारणले म त्यति मैले नै कार्यक्रम सञ्चालन गर्नुपर्ने छैन भने अरूले गरे हुन्छ भने कार्यक्रम गर्दै गर्नुहोस्, मलाई आउँदा ढिलो हुने भयो, तपाईँहरू अगाडि बढ्नुहोस्, मलाई पर्खिरहनु पर्दैन भन्छु।
हवस्, एकदम राम्रो। अरू यहाँहरू कसैले भन्नुहुन्छ यहाँको दिमागमा सोच आउने जस्तो, फर इक्जाम्पल गाडी अलिकति पनि सर्दैन हजुरको होइन, कसैलाई फोन गर्नु होला अथवा बाहिर टाउको निकालेर त्यहाँ भएको ट्राफिकलाई ए तिमी यसरी काम गर न भन्नु होला, अथवा त्यो सोच आउला यहाँलाई, अथवा छिमेकीको गाडीलाई अलिकति भए पनि सर न भन्नु होला, यस्तो खालको के सोच आउला भन्ने प्रश्न हो जुन ध्रुव सरले भन्नुभयो, एकदम राम्रो कुरा भन्नुभयो।
हाम्रो धीर सरलाई के आउँदो रहेछ सुन्नु न, धीर सरकै विचार सुन्नु त। त्यतिखेर धीर सरको हाम्रो धीरजीले पनि सँगै म गाडीमा धेरैचोटि हिँडेको छु।
धीर भण्डारी सर हुनुहुन्छ?
अब मैले गाडीमा सोधिनँ, अहिले तपाईँले सोध्नुभयो के चाहिँ आउँदो हो त?
होइन, यहाँ मलाई चाहिँ त्यस्तो जाममा फस्दा एक दुईवटा कुराहरू आउँछ दिमागमा। सामान्यतया यो गाडी जामको जुन हाम्रो पद्धति छ त्यसमा यो मोटरसाइकल व्यवस्थापन गर्न पाएको भए यो अलिक कम हुन्थ्यो होला भन्ने पहिलो मेरो दिमागमा आउने चाहिँ त्यो छ।
कस्तो राम्रो, कस्तो राम्रो, वाह।
किनभने मोटरसाइकलले सबभन्दा बढी जाम गर्छन् र दुवैतिरबाट चेप दिन्छन्। अब यो मोटरसाइकलको एउटा समस्या देख्छु।
हो, उहाँले चाहिँ नि
दोस्रो चाहिँ के भन्दा यो ट्राफिक लाइटको जुन फ्रिक्वेन्सी छ हामी कहाँ, त्यो फ्रिक्वेन्सी म्यानेजमेन्ट चाहिँ अलिक ठिक नभएको हो कि भन्ने अर्को मेरो दिमागमा आउँछ कहिलेकाहीँ।
एकदम राम्रो।
तेस्रो दिमागमा के आउँछ भने यदि कतैबाट यसो अगाडि पछाडि गएर छेउबाट उक्किन पायो भने वैकल्पिक बाटो खोज्नेतिर पो लाग्ने हो कि, यो कति बेर जाम हुने हो भन्ने एकछिन बसिसकेपछि चाहिँ अलिक निकै नै लामो रहेछ जाम भन्ने चाहिँ त्यो पनि मेरो दिमागमा आउँछ।
हो
यो तिनवटा कुरा खास गरिकन मेरो दिमागमा आइरहन्छ।
हो, एकदम राम्रो। अब यहाँ अरू मैले देखिनँ, अब म बताउँछु, यहाँले सोचेको एकदम ठिक हो। अब यहाँनिर प्रश्न के हो भने एउटा सोचाइ, एउटा त यो परम्परागत भयो, हामीले सोच्ने अधिकांश मान्छेहरूले सोच्ने यही हो। तर यहाँले जब जाम पर्छ यहाँले के गर्नुभयो भने चट्ट तपाईँको चाहिँ एउटा भजन लाउनु भयो, ओम नमो भगवते वासुदेवाय। आज बिहान भजन सुन्न पाएको थिइनँ, आहा कस्तो राम्रो चाहिँ मलाई चाहिँ टाइम प्राप्त भयो, अब आनन्दले भजन सुन्छु जाम नखुन्जेलसम्म, अथवा नारायण गोपालको गीत सुन्छु, अथवा अस्ति भर्खर रिलिज भएको ढलै ढलै सुन्छु भनेर आनन्दले तपाईँको चाहिँ गाना लगाएर यहाँले चाहिँ एकदमै आनन्दको मुड बनाउनु भयो। यो जामले मलाई चाहिँ एकदम एकछिन भए पनि आनन्दले सोच्ने, मलाई अरू केही कुरा नसोचेर मलाई एकदम आनन्द लिने चाहिँ दियो भनेर पनि यहाँले सोच्न सक्नुहुन्छ। यो भनेको के भयो भने फरक धार भयो, फरक सोचाइ भयो, आम मान्छेले सोच्ने भन्दा तपाईँको फरक भयो। त्यसकारण के भनिन्छ भने ल्याटरल थिङ्किङ भन्ने कुरा अथवा पार्श्व सोच भन्ने कुराले चाहिँ तपाईँले परम्परागत तरिकाले भन्दा होइन, तपाईँले परम्परागत तरिकाले भन्दा फरक तरिकाले सोच्नुभयो। कुनै पनि समस्यालाई, कुनै पनि परिस्थितिलाई, कुनै पनि वस्तुस्थितिलाई तपाईँले फरक तरिकाले सोच्नुभयो र तपाईँको मस्तिष्कलाई त्यो ढङ्गले तपाईँले तालिम दिनुभयो भने त्यो शैलीलाई, त्यो चिन्तनलाई, त्यो सोचलाई पार्श्व सोच अर्थात् परम्परागत शैलीभन्दा फरक। र यो चाहिँ परम्परागत शैलीलाई हामी लिनियर थिङ्किङ पनि भन्छौँ, रेखीय सोचाइ, र यो चाहिँ पार्श्व सोचाइ अर्थात् ल्याटरल थिङ्किङ भनेर भनिन्छ। यसको बारेमा यहाँले यो डेफिनेसन लिन सक्नुहुन्छ। खास गरी एडवर्ड डी बोनो भन्ने एकजना यसका यो सूत्रधार र यो विषयलाई अगाडि लिएर आउने मान्छे हुन् र यिनले यो भनिसकेपछि अक्सफोर्ड डिक्सनरी लगायत अरू डिक्सनरीहरूले पनि यो ल्याटरल थिङ्किङ भन्ने यो शब्द जोडीलाई शब्दकोशमा राखेको पाइन्छ। अब मलाई के यहाँहरूलाई केही यो कसरी हामी चाहिँ यो पार्श्व सोच अर्थात् ल्याटरल थिङ्किङ को जुन तरिका छ त्यो हामी कसरी प्रयोग गर्न सक्छौँ भन्ने बारेमा म यहाँहरूलाई केही तिन चारवटा तरिकाहरू म बताउँछु। सबभन्दा पहिलो चाहिँ यो तपाईँले जुन अनुमान गर्नुहुन्छ होइन, तपाईँले जुन अनुमान गर्नुहुन्छ अथवा तपाईँको अजम्सन जुन हो होइन, त्यो परिस्थितिसँग जोडिएको, त्यो घटनासँग जोडिएको, त्यसलाई नै के गर्ने, प्रश्न गर्ने। 2 नम्बर तपाईँले जोकर प्लान बनाउने अथवा तपाईँले गल्ती गर्ने होइन। नम्बर 3मा र के भने गलत उत्तर होइन, त्यसको गलत उत्तर चाहिँ के गर्ने भने पहिला लेख्ने होइन, कुनै पनि समस्याको गलत उत्तर पहिला लेख्ने, गलत सोच्ने पहिला। त्यो अर्को कुरा नम्बर 3मा चाहिँ लेस is more भन्छ। यो थोरै समय अथवा थोरै साधन र स्रोतले काम सम्पन्न गर्ने तरिका गर्ने। नम्बर 4मा र के गर्ने भने जस्तो हास्यचेत होइन, हास्यचेत अथवा सादृश्यको मार्फतबाट आफ्नो सम्प्रेषण गर्ने अथवा आफ्नो अभिव्यक्तिमा यो कुरा मिसाउने। अब सबभन्दा पहिला म एउटा यो जुन आफ्नो अनुमानलाई, आफ्नो धारणालाई नै प्रश्न गर्ने भन्ने कुरा जान्छु। जस्तो यहाँले धेरै यो सुन्नुभएको छ, खास गरी हाम्रो व्यवस्थापनमा तपाईँले चाहिँ कुनै मान्छेलाई जागिरमा दिँदाखेरि तपाईँले विज्ञापन गर्नुभयो र जागिरमा लगाउनु भयो भने हाम्रो परम्परागत तरिका के छ भन्दा हामी चाहिँ वैयक्तिक विवरण हेर्ने, त्यसपछि उसको अनुभवलाई हामी प्राथमिकता दिने, त्यसपछि उसको पहिलो फर्स्ट इम्प्रेसन होइन, पहिलो उसँग भेट हुँदाको उसको हावभाव, उसको व्यक्तित्व आदि इत्यादिको मूल्याङ्कन गर्ने। र अर्को कुरा अब कल्चरल फिट is obvious भन्छ, भन्नुको मतलब त्यसलाई चाहिँ तपाईँको के भने हाँसको ठाउँमा हाँस, बकुल्लाको ठाउँमा बकुल्लो गर्ने होइन, कागको बथानमा काग गर्ने, त्यो खालको सोच। र अर्को चाहिँ तपाईँको हाम्रो शैक्षिक पृष्ठभूमि एकदमै महत्त्वपूर्ण हुन्छ भन्ने कुरालाई आधार बनाएर हामी परम्परागत तरिकाको हामी के गर्छौँ भने त्यो मान्छेलाई, कुनै मान्छेलाई काममा राख्नु पर्यो भने त्यो गर्छौँ। तर त्योभन्दा फरक यो सबै काम माथिको तपाईँले गर्नु भएन र के गर्नुभयो भने अहिले एउटा ब्लाइन्ड हायरिङ भन्ने छ र अर्को एउटा डिस्रप्टिभ हायरिङ भन्ने पनि छ। त्यो गर्नुभयो भने चाहिँ योभन्दा फरक तरिका अपनाउनु भयो र यो सबै यो अनुमानलाई यहाँले प्रश्न चिन्ह गर्नुभयो भने चाहिँ त्यो एउटा फरक किसिमको मान्छेलाई तपाईँको विज्ञापन गरेर त्यो भर्ना गर्ने तरिकाले चाहिँ एउटा फरक किसिमको एउटा के दिन्छ भने एउटा मार्ग दिन्छ अरे। त्यो भन्नुको मतलब त्यो व्यक्तिमा भएको क्षमतालाई र उसको चाहिँ तपाईँको ट्यालेन्टलाई हार्नेस गर्ने तपाईँको यो दिन्छ भनेर यो भनिन्छ। अब अर्को एउटा उदाहरण हेरौँ। यो उदाहरण चाहिँ हाम्रो खास गरी वातावरण इन्जिनियरिङमा अघि हाम्रो ध्रुव सरले एउटा प्रश्न राख्नुभएको थियो वातावरण इन्जिनियरिङसँग सम्बन्धित। यो चित्र यहाँ देख्नुहुन्छ, सार्वजनिक स्थलमा फोहोर फाल्न मनाही छ भनेर भनिएको छ, तर त्यही ठाउँमा मान्छेहरूले फोहोर गरेका छन्। अब यसको कारण के होला?
त्यो यसको कारण चाहिँ नि मुख्य कुरा के छ भने जहाँ मानिसहरूले फोहोर फाल्ने बढी सम्भावना छ त्यो ठाउँमा नै त्यो राखिएको छ, त्यही मान्छेले फालिरहन्छन्, त्यो ठाउँमा नै हामीले बोर्ड राख्यौँ। अरू सामान्य जहाँ कम फालिन्छ अथवा फालिँदैन त्यो ठाउँमा त बोर्ड नै राख्दैनन्। जुन ठाउँ प्रोन छ, जुन ठाउँ चाहिँ नि फोहोरको लागि प्रोन छ त्यो ठाउँमा चाहिँ नि गरिन्छ।
सही हो,
जस्तो चाहिँ पिसाब नगर्नु होला भनेर जामल्ला वहीँ लेखिँदैन नि।
हो,
अब चाहिँ मन्दिरमा मन्दिरभित्र लगेर लेखिँदैन, अलिक कुनाकानी दिसा पिसाब गर्छन् यहाँ गर्छन् भनेर चाहिँ लेखिन्छ भनेपछि त जुन छ त्यो ठाउँमा त्यसो भएर त्यस्तो।
सही हो, एकदम सही, सही। हस् हस्, ध्रुव सरलाई धन्यवाद, एकदम यहाँले भन्नुभयो, सही कुरा भन्नुभयो। र यसलाई हामी अङ्ग्रेजीमा कोएर्सिभ पोलिसी इन्स्ट्रुमेन्ट, बाध्यकारी व्यवस्थापन, बाध्यात्मक परिस्थिति सिर्जना गर्ने, नियम लगाउने, कानुन लगाउने, दण्ड जरिवाना गर्ने, यो किसिमको हाम्रो संयन्त्र छ।
र यो गर्यो भने मान्छेहरूले तपाईँको के भने यसलाई महत्त्व दिँदैनन् त्यो सूचनालाई। खास गरी हाम्रो जस्तो एउटा राज्य व्यवस्था चाहिँ कमजोर भएको र नीति नियमको पालना कमजोर भएको ठाउँमा मान्छेहरूले यसलाई दिँदैनन्। तर यो चाहिँ हाम्रो के भयो भने परम्परागत शैलीको तरिका भयो। यसको ठाउँमा अहिले हाम्रो ध्रुव सरले भन्नुभएको जस्तो यहाँले के गर्नुभयो र यो भगवानको फोटो राखिदिनु भयो सूचनाको ठाउँमा भने तपाईँले के सूचना लेख्नै परेन, मान्छेहरूले त्यहाँ तपाईँको दिशा पिसाब गर्ने फोहोर फाल्ने कामै गर्दैनन्। किनभने यो कुरा चाहिँ तपाईँको एउटा पार्श्व सोचमा आधारित अर्थात् ल्याटरल थिङ्किङमा तपाईँको आधारित कुरा भयो। ओके, र अब अर्को म जान्छु जोकर प्लान। यहाँहरू कसैले कल्पना गर्नुहुन्छ जोकर प्लान भनेको के होला? जोकर प्लान भन्नाले के बुझिन्छ होला? यहाँहरू कसैले अनुमान गर्नुहुन्छ?
अलि फरक अनि अनौठो खालको चाहिँ नि तरिकाले प्लान गर्ने चाहिँ नि पहिले नभएको एकदम ट्रेडिसनल नयाँ चाहिँ नि युनिक टाइपको।
अनौठो, एकदम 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 हो, एकदमै एकदमै मौलिक, एकदमै नयाँ, फरक। यहाँले एकदम ठिक भन्नुभयो होइन, नन ट्रेडिसनल। यो भनेको के भने, के भन्छ भने जोकर प्लान भनेको चाहिँ यहाँले कुनै जानी जानी मिस्टेक गर्ने, जानी जानी मिस्टेकै प्लान गर्ने, कुनै काम गर्नु छ यहाँले के गर्ने, गल्ती गल्ती नै गर्छु भनेर योजना बनाउने, त्योलाई चाहिँ तपाईँको जोकर प्लान भनेर भनिन्छ। एउटा उदाहरण दिन्छु यहाँहरूलाई। म कहिलेकाहीँ यो कोटेश्वरमा काठमाडौँ विश्वविद्यालयको यो पहेँलो बस चढेर काठमाडौँ विश्वविद्यालय जान्थेँ पहिला, म त्यहाँ सहप्राध्यापक भएर काम गर्दा, र म कहिलेकाहीँ के गर्थेँ भने यो बसलाई म जानी जानी छोडिदिन्थेँ। मलाई थाहा छ त्यहाँ बस आउँदैछ 8 बजे, तर म जानी जानी त्यो बसलाई छोडिदिने र जानी जानी छोडिदिने भनेको यो म जोकर प्लान गर्थेँ। र जोकर प्लान गर्दा जानी जानी छोडिदिएपछि मलाई के हुन्थ्यो त्यसले भन्दा मलाई त्यसले के अवसरहरू प्रदान गर्थ्यो, के अवसर प्रदान गर्थ्यो भने मेरो अनुमान, मेरो पूर्वानुमान अथवा मेरो अनुमान, मेरो धारणालाई टेस्ट गर्ने एउटा, जाँच गर्ने एउटा अवसर दिन्थ्यो। जस्तो उदाहरणको लागि यो बसमा त सिट पाइन्छ होइन, तर यो बस मैले छोडिदिएँ भने त सार्वजनिक बसमा जानु पर्यो, सार्वजनिक बसमा मैले सिट पाउन सक्छु कि सक्दिनँ, अथवा सार्वजनिक बसै कहाँबाट लाग्छ भन्ने कुरा मलाई चाहिँ थाहा पाउनु पर्यो। नम्बर 2 यसको जोखिम के हुन्छ, यो बस मैले छोडेँ भने यसको जोखिम के हुन्छ भनेर त्यो जोखिमलाई अनुमान गर्ने र त्यो जोखिमलाई आत्मसात गर्ने एउटा अवसरले सिर्जना गर्छ। नम्बर 3 विकल्प के हुनसक्छ होइन, मैले यो बस छोडेँ भने, जोकर प्लान बनाएँ भने यो कुनै दिन त मेरो बस छुट्न सक्छ भनेपछि त्यो भयो भने यसको विकल्प के छ, त्यो बेलामा मलाई यो के हुन्छ भने काम लाग्छ। त्यसकारण यो जोकर प्लान र अर्को एउटा जोकर प्लानकै अर्कै उदाहरण म यहाँ दिन्छु यहाँहरूलाई। यो एउटा क्याम्पसमा विद्यार्थीहरूले नाम दर्ता गरेको, यसको अन्तिम 179 नम्बरको नाम यहाँले हेर्नुहोला। र यो नाम चाहिँ अब सुवर्ण सरले अर्कै काममा लाग्नुभयो, तपाईँले यो नाम पढ्नु पर्यो सुवर्ण सर, 179 नम्बरको। सुवर्ण सर हजुर अर्कै काममा लाग्नुभयो। ध्रुव सर हजुरले पढ्नु पर्यो।
Sir Isaac Newton.
हजुर, मैले देखेको
Sir Isaac Newton from
More Harland हो कि के हो त्यो?
Harvard, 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 अमेरिकाको हार्वर्ड युनिभर्सिटीको हार्वर्ड भनेपछि सर आइजक न्युटन भनेर हार्वर्ड लेखिदियो एउटा नेपाली विद्यार्थीले उसको नाम होइन, भनेपछि यो पनि उसले के बनायो, जोकर प्लान बनायो।
Harvard.
ओके, र एउटा के भनिन्छ भने तपाईँको यो एडवर्ड डी बोनो, अघि मैले जुन भने यसका जुन सूत्रधार हुन् ल्याटरल थिङ्किङ स्किलका, उनले के भनेका छन् भने अधिकांश मिस्टेकहरू, अधिकांश गल्तीहरू हामी के गर्छौँ अरे भने हाम्रो सोचाइ, हाम्रो पर्सेप्सनको कमी, त्यसलाई हामीले त्यो कुरालाई हामीले हाम्रो आकलन गर्ने जुन क्षमता छ त्यो कमजोर भएको हिसाबमा त्यो गल्तीहरू हुन्छन् अरे। र लजिकको भन्दा अथवा तर्कको भन्दा, त लजिकको भन्दा, विज्ञानको भन्दा यो कुरा चाहिँ के हुन्छ भने फरक हुन्छ भनेर उनले भने। एउटा उदाहरण हेरौँ, यहाँहरूलाई मैले पहिला पनि यो देखाएको हुन सक्छु। एउटा प्रश्न यहाँहरूले पाउनुहुन्छ स्क्रिनमा, त्यसको उत्तर कति होला यहाँहरूले चाहिँ भन्नुहोला माइक्रोफोन अनम्युट गरेर। र यो प्रश्न यो यहाँहरूले पढ्न साथ होइन, धेरै लामो नसोचिकन तुरुन्तै यसको जवाफ दिनुहोला। र यो प्रश्न यस्तो छ, a pencil and eraser cost rupees 11. If the pencil cost rupees 10 more than the eraser, what is the cost of the eraser? Pencil र इरेजरको दाम 11 रुपियाँ पर्छ, पेन्सिलको दाम इरेजरको भन्दा 10 रुपियाँ बढी पर्छ भने इरेजरको दाम कति होला? सुवर्ण सर?
Pencil cost 10, eraser, what is the cost of the eraser?
Dhir sir कति होला यसको? हजुरको त एकदम दिमाग।
12 रुपियाँ, 12 रुपियाँ पर्ला।
होइन, दुईटाको दाम 11 पर्छ, पेन्सिलको दाम इरेजरको भन्दा 10 रुपियाँ बढी पर्छ भने इरेजरको दाम कति?
11 छ, हजुर।
होइन,
11 10 21 22 रुपियाँ पर्ला।
मिलेन, दुईटाको 11 पर्छ, पेन्सिल र इरेजरको 11 पर्छ।
हजुर।
1 rupees, 1 rupees.
रुपियाँ चाहिँ कसले भन्नुभयो?
म टिकाराम रेग्मी बोलेँ।
टिकाराम सर, हजुरलाई धेरै धेरै धन्यवाद। 1 रुपियाँ। अरू कसैले भन्नुहुन्छ यसको कति होला उत्तर?
1 रुपियाँ हो।
1 रुपियाँ हो। अरू कसैले भन्नुहुन्छ?
नम्बर अफ पोसिबिलिटिज आयो त्यसमा, किनभनेदेखि मोर देन 10 रुपिज भनिसकेपछि अब त्यो 10 रुपिज 1 पैसादेखि लिएर 99 पैसासम्म हुन जान्छ।
नम्बर
त्यसैले चाहिँ नि 98
Zero sir, zero.
हो,
जिरो हुन्छ, जिरो।
पोसिबिलिटिजहरू त्यहाँ आयो।
जिरो हुन सक्दैन।
इरेजरको 1 पैसा पनि हुनसक्छ, इरेजरको एक के अरे 99 पैसा पनि हुनसक्छ। मोर देन 10 रुपिज भनेपछि 10 रुपियाँभन्दा बढी हुने भयो भनेपछि त्यो 10 रुपियाँदेखि 10 रुपियाँ 99 पैसासम्म पनि हुनसक्छ, अनि इरेजरको 1 पैसा पनि हुनसक्छ भनेदेखि नम्बर अफ पोसिबिलिटिजहरू चाहिँ नि इनर्मस हुन पुग्यो, 98 पोसिबिलिटिजहरू देखि।
होइन, त्यो हुन उहाँले त्यसो भन्नुभयो। ओके, उहाँले त्यसो भन्नुभयो। अरू कसैले? अब यो 1 रुपियाँ उत्तर चाहिँ गलत हो। यहाँले जुन 1 रुपियाँ इरेजरको दाम 1 रुपियाँ भन्नुभयो, इरेजरको दाम 1 रुपियाँ भएपछि पेन्सिलको 50 कसले भन्नुभयो?
10 50 र 50। 10 रुपियाँ 50 पैसा र 50 पैसा मैले भनेको रामचन्द्र सुवेदी।
रामचन्द्र सुवेदी। ल हजुरलाई चाहिँ जोरदार ताली, मैले एकदम चाहिँ हजुरलाई चाहिँ ताली दिएँ। 50 पैसा यसको उत्तर हो, सही उत्तर, एकदमै ठिक भन्नुभयो यहाँले। किनभने 1 रुपियाँ भनेको यदि इरेजरको दाम 1 रुपियाँ भयो भने जम्मा यसको के हुन्छ भने पेन्सिलको 10 रुपियाँ बढी भनेपछि जम्मा यसको इरेजरको 1, पेन्सिलको 11 हुन्छ। 10 र 1 11, 11 र 1 भयो भने 12 हुन्छ। त्यसकारण त्यो उत्तर गलत हो। 50 पैसा उत्तर सही हो, किनभने 50 पैसामा 10 रुपियाँ बढी भयो भने चाहिँ 10 रुपियाँ 50 पैसा भयो, दुइटा गरेर 11 भयो। यो परिवारमा यहाँको नाति नातिना छोरा छोरी यिनीहरूलाई यो प्रश्न देखाएर यहाँले गर्नुहोला, एकदमै रोचक छ यो। र 1 रुपियाँ भनेको गलत आन्सर हो। अब यसको मतलब के हो भने यो मिस्टेक यहाँले गर्नुभयो अथवा 1 रुपियाँ भन्नुभयो भने यो मिस्टेक भयो। तर अब आइन्दादेखि तपाईँले यो चाहिँ यो यस्तो खालको प्रश्न आयो भने यहाँले अलिकति दिमाग चलाएर के गर्नुहुन्छ, तपाईँको यो मिस्टेकलाई सच्याउनुहुन्छ अथवा मिस्टेक गर्नुहुन्न। ओके, र अब अर्को एउटा रणनीति भनेको के छ भने लेस is more भन्छ। लेस is more भनेको अहिलेको अब के छ भने यति धेरै सूचना छ हामीसँग, यति धेरै जानकारी छ, तपाईँले चाहिँ नि तपाईँको छोटोमा यहाँले चाहिँ नि सम्प्रेषण गरेको चिज मान्छेहरूलाई पढ्न सक्छन् मान्छेहरूले, र त्यो सन्देशमूलक पनि हुनसक्छ। जस्तो उदाहरणको लागि यहाँले ट्विटर भन्नुहोस्, ट्विटरले पहिला 140 कि 170 शब्द अब क्यारेक्टर थियो, अहिले अलिकति उसले बढाएको छ। टेकटकले पनि त्यही गर्छ, तपाईँको 14 मिनटको 18 मिनटको तपाईँको भाषण दिनुपर्छ, त्यसमा लामो भाषण गर्ने तपाईँको त्यसमा सुविधा हुँदैन। त्यो भएको हुनाले त्यो त्यत्तिकै महत्त्व, त्यत्तिकै तपाईँको चलेको छ, त्यत्तिकै तपाईँको यसले चाहिँ तपाईँको बजार पाएको छ। र यो अन्तर्राष्ट्रिय सम्मेलनहरूमा यहाँले प्रस्तुति गर्नुभयो भने कहिलेकाहीँ 7 मिनट, कहिलेकाहीँ त अहिले 3 मिनटमै आफ्नो कुरा राख्नुपर्ने कुरा हुन्छ। यो भनेको मतलब यो ल्याटरल थिङ्किङको अर्को एउटा अप्रोच भनेको के हो भने तपाईँले सम्प्रेषण गर्न चाहेको चिज सकेसम्म छोटोमा र सकेसम्म तपाईँको चाहिँ न्यूनीकरण गर्ने र त्यो सम्प्रेषण गर्ने र न्यूनीकरण पनि गर्ने र त्यो सन्देशमूलक पनि बनाउने यो कुरा छ। अब अर्को म तेस्रोमा जाउँ र जस्तो फेरि अर्को यहाँलाई मैले एउटा प्रश्न राखेँ, यहाँ प्रश्न चिन्ह छैन तर यहाँ प्रश्न चिन्ह हुनुपर्ने हो। त्यो कुन पात्र होला जोसँग हास्य चेत हुँदैन अथवा को हाँस्दैन, तपाईँले उसलाई हँसाउन सक्नुहुन्न, त्यो मान्छे को होला, त्यो व्यक्ति को होला अथवा त्यो पात्र को होला? कसैले भन्नुहुन्छ को पात्र होला त्यो जोसँग हाँस्य चेत हुँदैन?
कान नसुन्ने व्यक्ति सर।
कान नसुन्ने व्यक्ति, तर उसँग हाँस्दैन र ऊ त हजुरले केही सङ्केत गर्नुभयो भने त हाँस्छ नि।
कान नसुनेको हुनाले उसले धेरै जसो हामीले बोलेको कुरा उसलाई थाहा केही मतलबै हुँदैन।
तर उसलाई केही तपाईँले सङ्केत गर्नुभयो, उसलाई चाहिँ नि चुटकिला सुनाउनु कुनै तरिकाले व्यक्त गर्नुभयो भने ऊ हाँस्छ। अरू केही यहाँले अरू विचार राख्नुभयो?
हाउभाउबाट हो, त्यो त ठिक हो।
सम्भवतः रिसाएको बेलामा हाँस्दैन होला, एकदम रिसाएको बेलामा त्यो मान्छे हाँस्दैन ल।
तर मनोज गजुरेलले हँसाइदिन्छ फेरि, रिसाएकै भए पनि जे भए पनि मनोज गजुरेल कहाँ लिएर जानुहोस्, उसले हँसाइदिन्छ त्यो मान्छेलाई, होइन? र यसको अरू केही भन्नुहुन्छ यहाँले, सोच्नुहुन्छ को होला त्यो जो हाँस्दैन अथवा उसँग हाँस्य चेत हुँदैन?
मुर्दा मरेपछि।
मरेपछि त्यो मुर्दा भयो, त्यो त जीवित पात्र भएन, मुर्दा भयो, मुर्दा हाँस्दैन, ठिक भन्नुभयो। अर्को हाम्रो धीर सर कता जानुभयो? धीर भण्डारी सर।
त्यो मानिस होइन, अरू कुनै जनावर हो।
जनावर जनावर भन्नुभयो। धीर भण्डारी सर हुनुहुन्न?
म यहीँ छु सर, सुनिरहेको छु तपाईँको कुरा।
हजुरले त उत्तर दिनु पर्यो नि, त्यो को पात्र होला जोसँग हाँस्य चेत हुँदैन?
म यहाँ सुनिरहेको छु, उत्तर पनि सुनिरहेको छु, तपाईँको प्रश्न पनि सुनिरहेको छु। मैले त यहाँ सोच्नै सकिरहेको छैन।
सोच्नु भएन। ओके, यो के भनिन्छ भने
हाँस्ने चेतै नहुने, नहाँस्नु बेग्लै कुरा, हाँस्ने चेतै नहुने त मान्छे त नहुनु पर्ने हो भन्ने लाग्दैछ।
हास्य चेतै हुँदैन रे। यो के भनिन्छ भने यो भगवान्सँग हुँदैन रे। किन भगवान्लाई सबै तपाईँको चुट्किला थाहा छ, भगवान्लाई सबै तपाईँको जोक थाहा छ, होइन? त्यो कारणले गर्दा जसलाई सबै चुट्किला थाहा छ, जसलाई सबै जोक थाहा छ, त्यसलाई हँसाउन सक्नुहुन्न यहाँले भन्ने यसको तपाईँको आशय हो। र यो एडवर्ड डी बोनोले त्यो आफ्नो तपाईँको लेक्चरमा यो कुरा उल्लेख गरेको छ। अब यहाँहरूलाई एउटा म सानो कुरा भनौँ। एकजना मेरो साथीको घरमा गएँ, उसको नाम चाहिँ अनन्त मानसिंह हो। र यहाँहरूले यो माइक्रोफोन चाहिँ अनम्युट गर्नु होला, अनम्युट गर्नु होला, किनभने त्यो अनम्युट गरेपछि यहाँ बेग्लै मजा आउँछ, यहाँले चाहिँ नि आफ्नो अभिव्यक्ति पेस गर्न सक्नुहुन्छ। र उहाँको मैले त्यो साथीको नाम अनन्त मानसिंह र यो भोटेबालमा उहाँको घर। एक दिन म उहाँको घरमा गएँ अनि उहाँको पिताश्रीको नाम जान्न मन लाग्यो मलाई। तपाईँको पिताश्रीको नाम के हो भनेर मैले सोधेँ मेरो साथीलाई। उसले भन्यो टेट्रामाइसिन। टेट्रामाइसिन त गजब नाम भयो, यो त कसरी टेट्रामाइसिन हुन्छ भनेपछि भरे उसको नाम के रहेछ भने तीर्थमान सिंह रहेछ कि, होइन? हाम्रो सायद एकजना पूर्व सचिव, हाम्रो मुख्य सचिव पनि को नाम पनि तीर्थमान सिंह जस्तो लाग्छ, होइन?
तीर्थमान हो, तीर्थमान शाक्य हो।
ए, तीर्थमान शाक्य होइन, तीर्थमान टेट्रामाइसिन भनेको अहिले यहाँहरू जो मुस्कुराउनु भयो होइन, तपाईँको त्यो भन्नुको मतलब के भने यो हास्य, यो मैले हास्य सिर्जना गर्नको लागि यो चुट्किला यहाँहरूलाई भने। तर अर्को एउटा दृष्टान्त म यहाँहरूलाई बताउँछु, यहाँहरूले पढ्नु पनि होला, सुन्नु पनि होला। र यसै बेला त्यहाँ पृष्ठभूमिमा आवाज छ भने चाहिँ यहाँले म्युट गरिदिनु होला। यसै बेला यतिखेरै कपुरीकान्त कार्की कान्लामाथि बर्खेर बसेर माइत गएकी कर्किनीलाई पर्खाउँदो हो। खस्याङ खुसुङ खोलाका खबटानन्द खतिवडा खाटामाथि बसेर ख्वाक्क ख्वाक्क खोल्दै डाक्टर खुकुराम खत्रीलाई पर्खाउँदो हो। गाना सुन्न गएकी गीतादेवी बेला नभइसकेकोले गजक्क भएर रेडियो नजिक पर्खँदी हो। चमरेल बाबु चाक्सी किन्न गएको चोर चतुरे 4 घन्टा भइसक्यो आएन भनी पर्खँदा हुन्। यहाँहरू भन्नुहुन्छ यो कसले लेखेको हो? धीर भण्डारी सर।
सरले गजुरेल सरको धेरै पटक नाम लिनुभयो, उहाँले नै लेख्या होला यो।
होइन, यो भैरव अर्यालले लेखा हो। भैरव अर्यालको यो पर्खँदा, एउटा पर्खँदो, पर्खँदा हो कि पर्खँदो हो भन्ने एउटा शीर्षकमा उहाँको चाहिँ यो व्यङ्ग्यात्मक निबन्ध छ, त्यो उहाँले लेख्नुभएको हो। र मैले यहाँ किन राखेँ भने खस्याङ खुसुङ खोलाका खबटानन्द खतिवडा खाटामाथि बसेर ख्वाक्क ख्वाक्क खोज्दै डाक्टर खुकुराम खत्रीलाई पर्खाउँदो हो भन्ने बडा आनन्द लागेको हुनाले, म आफू पनि खतिवडा भएको हुनाले यो कुरालाई मैले यहाँहरूसँग सम्प्रेषण गर्ने, यसले पनि केही हास्य सिर्जना गरौँ भन्ने मलाई लाग्छ। र के भनिन्छ भने यो हास्यसँग जोडिएको अथवा हास्यचेत अथवा विनोदप्रियतासँग जोडिएका केही महत्त्वपूर्ण कुराहरू छन्, म त्यो यहाँहरूलाई चाहिँ म राख्छु। जब समाजका असङ्ख्य व्यक्तिहरूको बौद्धिक वा आध्यात्मिक सम्प्रेषणमा हास्यरस, प्रत्युत्पन्नमति, वाक वैचित्र्य आदि गाम्भीर्य विपरीत गुणहरूको सतत अभाव देखिन्छ भने त्यो समाजलाई अर्धजीवित भन्दा पनि कम जीवित भन्न सकिन्छ भनेर डाक्टर दुर्गा प्रसाद भण्डारीले भन्नुभएको छ एउटा लेखमा। र म लेख्दा, बोल्दा, हाँस्दा, रुँदा, मेल गर्दा, झगडा गर्दा, पढ्दा, पढाउँदा, खुसी हुँदा, माया गर्दा, घृणा गर्दा र जे काम गर्दा पनि व्यङ्ग्य शैली नछाडी गर्छु। नाङ्गो व्यङ्ग्यको अगाडि पर्ने सबैलाई लाज लाग्छ भनेर म हास्यको लुगा लगाइदिन्छु भनेर श्रीधर खनालले भन्नुभएको छ। र एउटा अर्को दृष्टान्त म यहाँहरूलाई पेश गरौँ। अल्बर्ट आइन्स्टाइनलाई अर्को एक जिज्ञासु प्रोफेसरले सोध्यो, सापेक्षतावादको सिद्धान्त भनेको के हो? जब म विनोद शून्य राजनीतिज्ञ अथवा विनोद शून्य राजनीतिक शास्त्रको प्रोफेसरको भाषण सुन्छु त तब 1 घन्टा 1 वर्ष जस्तो लाग्छ। जब म कुनै सुन्दरीको बाउपासमा हुन्छु तब 1 वर्ष 1 घन्टा जस्तो लाग्छ भनेर अल्बर्ट आइन्स्टाइनले भनेको हो। र यो कुरा चाहिँ दुर्गा प्रसाद भण्डारीले लेख्नु भएको छ। भनाइको मतलब यो विनोदप्रियताको अथवा हास्यचेतको, हास्यको कति महत्त्व छ भन्ने कुरा यो कुरा यो दृष्टान्तहरूले यो बताउँछन्। अब मैले एउटा यो हास्यचेत र गाम्भीर्यको खास गरी यो मलामी गाम्भीर्य भन्ने एउटा शब्द छ, हाम्रो आदरणीय धच गोतामी, धनुचन्द्र गोतामीले यो प्रयोग गर्नुभएको छ धेरै। र यसलाई जोडेर मैले एउटा यो स्पेक्ट्रम अर्थात् नेपालीमा वर्णक्रम बनाएको छु। एकातिर मलामी गाम्भीर्य छ, एकातिर छानो उडाउने हाँसो छ। र तपाईँको यो भनेको मतलब के भने यो, र यहाँले हेर्नुभयो होला, यो मलामी गाम्भीर्यको विपरीत छानो उडाउने हाँसो हो। तपाईँले कुनै पनि अभिव्यक्तिमा मलामी गाम्भीर्य राखेर तपाईँको गर्नु र छानो उडाउने हाँसो राख्नुको धेरै नै तपाईँको फरक पर्छ। त्यसकारण यो के भनिन्छ भने ल्याटरल थिङ्किङ अप्रोचमा अथवा पार्श्व सोचकोमा चाहिँ पार्श्व सोचको तरिका यहाँले अपनाउने हो भने यो हास्य चेतलाई पनि, हास्यलाई पनि यहाँले आफ्नो एउटा अभिव्यक्तिमा अथवा आफ्नो सम्प्रेषणमा राख्न सक्नुहुन्छ र यसले चाहिँ धेरै नै ठुलो काम गर्छ भनेर भनिन्छ। र एउटा अर्को उदाहरण म यहाँलाई दिन्छु। स्वीकार ठिक तर स्वीकार्नु गलत, पूर्व ठिक तर पूर्वेली गलत, स्वीकार्नु र पूर्वेली लेखेपछि मात्र ठिक हुने अरे, प्यान्ट लगाउने बित्तिकै महिलाको लिङ्ग परिवर्तन गरिहाल्नुपर्छ भने जस्तो, सन्तानको डिएनए टेस्ट गर्दा पूर्वजसित साइनो जोडिन्छ भन्ने तर्क गर्ने अभियन्ता बालकृष्ण पोखरेलका नाति चेलाहरूले कुन दिन बुढालाई प्रतिगामी घोषित गर्दै हिज्जेमा फेल गरिदिने हुन् भन्न सकिँदैन। यो शरदचन्द्र वस्तीले लेखेको हो। हेर्नुहोस् त, भाषा साहित्य भाषाको कुरालाई पनि, भाषामा जुन भाँडभैलो छ त्यो कुरालाई उहाँले व्यक्त गर्दा कस्तो मिठो शब्दमा प्रयोग गर्नुभयो, अलिकति व्यङ्ग्य पनि राख्नुभयो, अलिकति हास्य पनि राख्नुभयो र त्यसले यसको सौन्दर्य नै बढायो। र अर्को एउटा पद्मकन्या कलेजमा एकजना नेपालीको शिक्षकले के भन्नुभएछ भने भोलि कक्षामा आउँदा श्रीमानको खुट्टो काटेर ल्याउनु भन्नुभएछ। भोलि कक्षामा आउँदा श्रीमानको खुट्टो काटेर ल्याउनु भन्नुभएछ। एकजना यो विद्यार्थी छात्राले के भन्नुभएछ भने म त भर्खरै बिहा गरेको छु, मेरो श्रीमानको खुट्टो काटेर ल्याउन सक्दिनँ भनेर उहाँले भन्नुभएछ, होइन? यहाँले बुझ्नुभयो होला, श्रीमानको खुट्टो काट्ने भनेको नको खुट्टो काट्ने। र अर्को चाहिँ अर्को उदाहरण यसमा, उसो भए दाई र भाइको टुप्पी काटेर ल्याउनु भनेर उहाँले भन्नुभएछ। दाईको पनि भाइको पनि टुप्पी काट्नुपर्छ, यो पनि यहाँले बुझ्नुभयो होला, अथवा रसो लेख्नुपर्छ। त्यो भनेको मतलब के भने यो दृष्टान्त यहाँले नसुन्नु भएको भए अब यो यस्तो खालको कुरा आउँदा यहाँले सम्झिनुहुन्छ। यो पनि एउटा हास्य व्यङ्ग्य मिसिएको एउटा पार्श्व सोचको आधारमा आधारित सम्प्रेषण भयो। अर्को एउटा मैले यहाँलाई व्यङ्ग्य चित्र मैले देखाएँ, यो कार्टुन चित्र देखाएँ र यसमा चाहिँ यहाँले यो आफै बोल्छ, चित्र आफै बोल्छ, ढिलो भो शपथ चाहिँ लिइहालौँ, मन्त्रीज्यूहरूको नाम र अनुहार चाहिँ पछि सार्वजनिक गरौँला भनेर भनिएको छ। यो पनि एउटा हास्य व्यङ्ग्यमा आधारित तपाईँको एउटा कार्टुन चित्र मैले यहाँलाई देखाएँ। र अर्को एउटा यो पिटर म्याकग्र भन्नेको एउटा टेड टक छ, यहाँहरूले चाहिँ युट्युबमा हेर्न सक्नुहुन्छ। र उहाँले के भन्नुहुन्छ भने यो ह्युमर भनेको बेनाइन भायोलेसन हो, अङ्ग्रेजीमा ह्युमर is benign violation भन्नुहुन्छ। त्यो भनेको मतलब बेनाइन भायोलेसन भनेको के हो भने भद्र अवज्ञा। एकातिर यहाँले भद्रको मैले एउटा वृत्ताकार चित्र बनाएको छु, अर्कोतिर अवज्ञाको वृत्ताकार चित्र बनाएको छु। त्यो दुईटाको बिचमा पर्ने भद्र अवज्ञा नै के हो भने यो हास्य व्यङ्ग्य हो, अर्थात् यो ह्युमर हो भनेर भनिएको छ। र अर्को पनि मैले एउटा यहाँलाई दृष्टान्त प्रस्तुत गरेँ र यो चाहिँ सार्वजनिक शौचालय हो। म वातावरण इन्जिनियर भएको हुनाले म शौचालयको पनि कुरा गर्छु। यहाँहरू जानुभयो सार्वजनिक शौचालयमा भने एउटा पहिलो चित्रमा देब्रेपट्टि महिलाको लागि शौच गर्ने कक्ष देखाइएको छ, दाहिनेतिर पुरुषको लागि, र दोस्रो चित्रमा देब्रेतिर पुरुषको छ, दाहिनेतिर महिलाको छ। प्रायः जसो सार्वजनिक शौचालयहरूमा तपाईँको ए को संरचना देख्नुहुन्छ यहाँले कि बी को संरचना देख्नुहुन्छ? कुन चाहिँ देख्नुहुन्छ?
बीको बढी देखिन्छ सर।
बीको देखिन्छ। अब हेर्नुहोस्, ए र बी, अब हामीलाई अनुमान गर्न गाह्रो छ, तर म यहाँलाई एउटा चिज यहाँ देखाउँछु। Men to the left because womens are always right. Men to the left because womens are always right. खै हाम्रो अस्मिताजी मुस्कुराउनु भएन, उहाँले बुझ्नु भएन क्या हो? अस्मिता घलानजी देख्दैछु म यहाँ, उहाँ मुस्कुराउनु भएन। एनिवे, यो भनेको मतलब के भने यो चित्र यहाँले गर्नुभयो, अब यो चित्र यहाँले सम्झिनु भयो भने यहाँले के भन्नुहुन्छ, यो men to the left because womens are always right भनेपछि बीको चित्र चाहिँ के भयो, सही भयो। यसले पनि केही हास्य सिर्जना गर्यो। अर्थात् यस्तो खालको सूचना हामीले पार्श्व सोचको आधारमा अथवा ल्याटरल थिङ्किङको आधारमा हामी दिन सक्छौँ भन्ने भयो। र अर्को एउटा सादृश्य पनि छ। सादृश्य भनेको एनालोजी भन्छौँ अङ्ग्रेजीमा हामी। र जस्तो उदाहरणको लागि एकजना हाम्रो सूर्यबहादुर पिवा भन्ने हाम्रो हास्य व्यङ्ग्यकार, यो उहाँ भक्तपुरतिर हुनुहुन्थ्यो र उहाँले एउटा हास्य व्यङ्ग्यको बारेमा के लेख्नु भएको छ भने अरू रचना लेख्नु मौरी पालन, कुखुरा पालन, माछा पालन हो भने हास्य व्यङ्ग्यात्मक रचना रच्नु बिच्छी पालन वा सर्प पालन आदि खतरनाक हुन्छ भनेर लेख्नु भएको छ। भनेको मतलब कुखुरा पालन, मौरी पालन भनेको उपन्यास लेख्नु, कथा लेख्नु, कविता लेख्नु हो भने हास्य व्यङ्ग्य रचना सिर्जना गर्नु भनेको बिच्छी पालन गर्नु हो अथवा सर्प पालन गर्नु हो भनेर उहाँले लेख्नु भएको छ। भनेपछि हेर्नुहोस् त, यो पार्श्व सोचमा आधारित एउटा उहाँले जुन सादृश्य उहाँले दिनुभयो, अब यो हामीले कहिले पनि नबिर्सिने गरी हामी सम्झिन सक्छौँ, कसैलाई बताउन सक्छौँ। एउटा उदाहरण। अर्को उदाहरण, आँसु पेलेर हाँसो निकाल्दै सक्रिय जीवन बाँच्नु र सकभर आफू बाँचेको समाजको सेवामा आफूलाई समर्पित गर्नु नै सार्थक बचाइ हो। यो भैरव अर्यालले लेखेको हो। आँसु पेलेर हाँसो निकाल्ने, यो पनि कस्तो गहन तपाईँको कुरा छ। एउटा आँसु र हाँसोको एउटा सादृश्य उहाँले प्रयोग गर्नुभएको छ। र अर्को एउटा, मलामी गाम्भीर्यको कवच लगाएका गम्भीर मानलाई हँसाउनु भनेको बालुवा पेलेर तेल निकाल्नु जस्तै हो। यो कार्य सबैको चियाको कप होइन। फेरि हाम्रो धीर सर, यो कसको भनाइ हो?
यो धनुष चन्द्र गौतमीको।
होइन, यो त हजुरको फुइँ डाक्टर नवराज खतिवडाको है। मलामी गाम्भीर्यको कवच लगाएका गम्भीर मानलाई हँसाउनु भनेको बालुवा पेलेर तेल निकाल्नु जस्तै हो। यो कार्य सबैको चियाको कप होइन। त्यसकारण मेरो विचारमा भनेको अर्को एउटा छ उदाहरण, चुटकिलाको व्याख्या गर्नु भनेको भ्यागुताको शल्यक्रिया गर्नु जस्तै हो। यस कार्यमा धेरै कमको चासो हुन्छ र यो प्रक्रियामा भ्यागुतो मर्छ, होइन? यसलाई अङ्ग्रेजीमा यो एकजना, मैले उहाँको नाम बिर्सेँ, उहाँले के भन्नुहुन्छ भने फ्रग, होइन? So only very few people are interested on this, and in this process the frog व्याख्या गर्नु भने धेरै कमको चासो हुन्छ र यो प्रक्रियामा त्यो मर्छ भनेर भनिन्छ। भनेको मतलब मैले यहाँ किन यो सादृश्यको मैले कुरा गर्दैछु भने यस्तो खालको प्रयोग गर्नाले यति छोटोमा एक वाक्यमा नै हामी धेरै कुरा भन्न सक्छौँ र यसले चाहिँ एउटा किता र अर्कोलाई जोड्न सक्छौँ, एकदमै प्रभावकारी हुन्छ। र हाम्रो श्रोताले, पाठकले त्यो कुरालाई पछिसम्म के गर्न सक्छ, उसले सम्झिन सक्छ अथवा त्यसलाई अर्को काममा उसले प्रयोग गर्न सक्छ। यो चाहिँ सरी इबी व्हाइटको रहेछ, मैले यहाँ लेखेको रहेछु, मैले बिर्सेँ। र यो यहाँले हेर्न सक्नुहुन्छ टेड टकमा अथवा इन्टरनेटमा खोजी गर्न सक्नुहुन्छ। एडवर्ड डी बोनो भन्ने यो पार्श्व सोचका यो सूत्रधार हुन्, यी पार्श्व सोचका अगुवा हुन्। यिनले यो कुरालाई बाहिर ल्याएका छन् र यो प्रभावकारी गर्ने। हामी नेपालीमा मर्ममै प्रहार भन्छौँ। अभिव्यक्तिले, यहाँको सम्प्रेषणले मर्ममै प्रहार गर्यो भने त्यो एकदममा कुदेको अक्षर जस्तो भन्दै यसको अब यसले कहाँ सहयोग पुग्छ त भन्दा म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने अहिले हाम्रो नेपाली भाषा एकदम चलन भएर एकदमै यो तपाईँको यसमा हामीले धेरै गलत प्रयोगहरू गरेर यो अहिले सही किनारामा छैन, सही धारमा छैन। यो भनेको मतलब यो के भने जस्तो उदाहरणको लागि अहिलेको नेपालीको विषय सूची मैले यहाँ तपाईँहरूलाई देखाइरहेको छु र यहाँले हेर्नु चाहिँ कक्षा 1 को विषय सूची हो। यसमा के भनिन्छ, यहाँले खास गरी हाम्रो सिर्जना, हाम्रो संस्कृति र सञ्चार प्रविधि बजार भन्ने जस्ता शीर्ष मेरो नेपालीको विषय सूची हो। अब यहाँले यो पक्कै पनि पढ्नु भएको होला महेन्द्रमाला भन्ने, यो त मेरो पालामा मैले पढेको किताब हो र यो किताबमा यहाँले कक्षा 1 कै हेर्नु विषय सूची हेर्नुभयो भने ढुकुर र कमिलो, त्यसपछि कुखुरी काँ, अनि त्यस यो अरू यो म्याउ म्याउ बिराली भन्ने एउटा बिरालोको पनि छ यहाँ, म्याउ म्याउ बिराली भन्ने, म्याउ म्याउ भन्ने छ 2 नम्बरमा। यस्तो किसिमको साहित्यसँग जोडिएका यो कुराहरूलाई राखेर यसलाई पुस्तकलाई एकदमै आकर्षक बनाएर विद्यार्थीहरूलाई बुझ्ने किसिमको बनाएका थियौँ। र मैले यहाँ भन्न खोजेको कुरा के भने यस्तो र सम्प्रेषण कसरी गर्ने भन्ने कुरालाई कसरी हामी चाहिँ परम्परागत शैलीबाट सहयोग पुग्छ भन्ने कुरा राख्दै यो मेरो प्रस्तुति म यहीँ अन्त्य गर्छु। र सुन्नेलाई सुनको माला, भन्नेलाई त खालि फुलको माला मात्र प्राप्त हुन्छ। त्यो प्राप्त गर्दै र यहाँहरूलाई सुनको माला अर्पण गर्दै मेरो प्रस्तुतिलाई म यहीँ अन्त्य गर्छु। धन्यवाद।
ल हाम्रो अब नवराज सरलाई यो नयाँ सुरुको उदाहरणमा उहाँले दिनुभएको के थियो भने कुनै कुराहरू त्यो गाडीको सोचाइमा गर्दाखेरि हामीले चाहिँ नि अरू सोचभन्दा त्यसैलाई कुनै कुरा नभई नहुने छ भने त्यसलाई क्रिएटिभली त्यसमा खुसी कसरी हुने त्यसरी हुन सकिन्छ, जसरी चाहिँ गीत सुन्ने, भजन सुन्ने भन्ने कुरा राख्नु भएको थियो। त्यसै गरेर हामीले अब नगरी नहुने परिस्थिति पऱ्यो, हाम्रो काबु बाहिरको परिस्थिति भयो भने उम्किने खुसी भएर चाहिँ कसरी हुने भन्ने खालको सोचाइ पनि एउटा चाहिँ हुनसक्छ भन्ने खालको उदाहरण राख्नु भएको थियो। र त्यसै गरी अरू साथीहरूको यसमा अरू केही आफ्ना धारणाहरू हुन सक्छन्, केही प्रश्न छन्, प्रश्न पनि हुन सक्छन्। प्रश्नभन्दा बढ्ता चाहिँ यसमा त आफ्नै धारणा हो, आफ्ना अनुभवका कुराहरू हुन्, ती कुराहरू यसको बारेमा छन् भने राखौँ अनि चिन्तन मनन अब विमर्श गरौँला अनि भन्ने चाहिँ गर्दै अवसर पनि हुनुहुन्छ। विमर्श अब यसमा प्रश्न उत्तर भन्दा पनि विमर्शका कुरा भए, विमर्श गर्ने भए आफ्नो धारणा राख्ने, त्यसमा अलि अझै माझ्ने खालको कुरा हुने भयो। यो चाहिँ त्यसकारण केही राख्नको लागि म
म्यानेजमेन्टमा चाहिँ यो डिसिजन लिँदाखेरि चाहिँ वैकल्पिक त्यो उपायहरू सोच्नुपर्छ र भन्ने भनिन्छ होइन।
हस् सर।
अब यो यस्तै सिमिलर सिमिलर टाइपको रहेछ यो, खास गरिकन परिस्थिति आयो, अब त्यसमा चाहिँ त्यो परिस्थितिलाई कसरी प्रयोग गर्ने भन्ने चाहिँ अब त्यो एकहोरो ढङ्गले नसोचेर यसलाई चाहिँ डिफ्रेन्ट आस्पेक्टबाट सोचियो भनेदेखि चाहिँ त्यसलाई त्यो इन्जोय पनि गर्न सकिन्छ है समस्याबाट भन्ने खालको कुरा भयो होइन। अर्को त्यो चाहिँ जस्तो लेखनमा यो प्रयोग सुन्दा सुन्दै नवराज सरको प्रस्तुति सुन्दा सुन्दै यसो गरेको चाहिँ परिस्थितिलाई हेर्ने दृष्टिकोणसँग त्यो विकल्पहरू खोज्ने कुरा रहेछ कि हो कि भन्ने जस्तो मलाई लाग्यो। किनभने परिस्थिति त आइसक्यो, आइसकेपछि अब हामी परम्परागत अब यसलाई कसरी फन गर्ने त, दुई किसिमले यात्रा गरे क्या यो बिजुली बसमा। त्यो बिजुली बसमा यात्रा गर्दा लामो दूरीको कस्तो समस्या हुँदो रहेछ भने खाना खाने ठाउँमा यदि चाहिँ उसले रोकेको बेलामा पालो पाएन भने त्यहाँ 2-2.5 घन्टा समय चाहिँ उसले बर्बाद गरिदिँदो रहेछ त्यो गाडीवालाले। किनभने उसलाई चार्ज गर्नु पऱ्यो, क्युमा बस्नु पऱ्यो, क्युमा गर्दाखेरि चाहिँ दोस्रो पालोसँग अरू उपाय पनि छैन, किनभने त्यही गाडी बुक गरेर गइसक्यो। यो सिन्धुली जाँदाखेरि चाहिँ हाम्रो त्यहाँ 2.5-3 घन्टा लस भयो। बडो मुरमुरिएर हामीले अबदेखि यो भन्ने गाडी कन्भिनियन्ट छ, खाली छ, अब म त लैजान्छु नि सर, खाली नै छ गाडी। फकायो उसले मजासँगले, आधा घन्टा हो भन्यो, ल्याएर चाहिँ तपाईँको अम्लेखगञ्जमा उसले 1 घन्टा जति चार्ज गर्न त्यहाँ पनि बस्नु पर्यो। उसको दोस्रो पालोमा पर्यो अर्को गाडी। तर त्यतिखेर चाहिँ मैले दिक्क मानिनँ अब यो, किनभने अब यसमा युज भइएन हुनेवाला छ भनेपछि मैले गर्छ एउटा ढुङ्गा अनिखेर मजाले घाम तापेँ। पसलैयासम्म घाम पटक्कै लागेको थिएन, एकदम चाहिँ त्यो कुहिरो थियो। मातेको बिहानै हल्लिँदै आएको मान्छे छ, त्यो मान्छेलाई चारजना मान्छेले हतेरेर राख्न खोज्छन्, ऊ उफ्रिँदै हिँड्छ। हेर्नुहोस्, पुल कटेर परसम्म चारजना मान्छे गएर त्यसलाई चाहिँ खेद्दै फेरि पक्रेर लिएर आए। ड्राइभर पैसा दिएन, यसले पैसा नदिई हिँड्यो, 200-250 त मेरो भाडै भइसक्यो भनेर चिन्तित छ। बडा इन्जोय गरेँ मैले त्यो एक चल्लाले कसरी त्यो हेरविचार गरेर, के अरे माउले कसरी त्यो साना चल्ला हेरविचार गर्दो रहेछ, मैले त्यति गम्भीरतापूर्वक त्यो हेरेको रहेनछ। त्यो बडा राम्रोसँगले त्यसले हेरविचार गर्दो रहेछ, हेर्नुहोस्, त्यो पनि मैले हेर्न पाएँ त्यहाँ। आहा, यो त एउटा अवसर पो हुँदो रहेछ कहिलेकाहीँ त भन्ने लाग्यो।
एक्ज्याक्टली, बस
र मैले बडा इन्जोय खाना खुवाएर लिएँ, ऊ दुवैमा हलाल फुड पनि मिल्छ भनेर उसले एक्स्ट्रा भने त्यो पनि किन नगर्ने भनेर उसले झडप वैकल्पिक गर्ने।
सरले उदाहरण दिनुभएको त्यो समयलाई, त्यो परिस्थितिमा यहाँले एकदमै फरक धार, फरक तरिकाले, परम्परागत शैलीभन्दा फरक तरिकाले यहाँले चाहिँ गर्नुभयो। त्यो नै वास्तवमा पार्श्व सोचको एउटा उदाहरण हो। हाम्रो आदरणीय रामकृष्ण शर्मा सरले पनि हात उठाउनु भएको छ, उहाँको प्रश्न लिउँ। सर हजुर।
मैले भन्न खोजेको अल्बर्ट आइन्स्टाइनको एउटा मान्यता के थियो भने जुन सोचको आधारमा त्यो समस्या खडा भएको छ, फरक सोचले मात्रै त्यो समस्या समाधान हुन सक्छ, त्यही सोचले समाधान हुन सक्दैन भन्ने मान्यता थियो एउटा उहाँको। त्यो मिल्दोजुल्दो हो कि भन्ने मात्रै मेरो जिज्ञासा हो।
एकदम राम्रो। हजुरले भनेको कुरालाई म उहाँको कोट सम्झिने कोसिस गर्छु। We cannot solve the problems by the same level of thinking which created them. Okay, भनेको जुन तहको सोचले त्यो समस्या सिर्जना भयो त्यही तहको सोचले त्यसलाई समाधान गर्न सकिँदैन भन्ने यो एकदम राम्रो यहाँले कुरा निकाल्नुभयो।
यस।
र यो पनि लगभग यो सोचाइसँगै हो, यहाँले एकदमै सही कुरा गर्नुभयो। र यहाँहरूलाई यदि यो पढ्नलाई यहाँहरूलाई चाहिँ तपाईँको रुचि छ भने यो एडवर्ड डी बोनोको यो सिक्स थिङ्किङ ह्याट भन्ने एउटा किताब छ। त्यसपछि ल्याटरल थिङ्किङ स्किलको पनि अर्को एउटा किताब छ। र यो थिङ्किङसँगै जोडिएको तपाईँको यो डेनियल कानिम्यान नोबल लरिएटको पनि एउटा थिङ्किङ फास्ट एन्ड स्लो भन्ने किताब छ, त्यो यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यो एकदमै राम्रो कुरा। अब यसमा म एउटा अरू हात यहाँ नउठेको हुनाले एउटा के कुरा बताउँ भने, जस्तो उदाहरणको लागि एउटा सानो क्लासमा एउटा शिक्षकले क्लास लिइरहनु भएको रहेछ र त्यसपछि लास्ट घन्टी, अन्तिम घन्टी लाग्न लाग्छ। अब तपाईँको 10-15 मिनटमा तपाईँको अन्तिम घन्टी टङ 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 लाग्छ। त्यसपछि के हुन्छ?
त्यसो छुट्टी हुन्छ।
झोला बोकेर कुद्ने हो, होइन? कति भनेपछि लास्ट पिरियडमा के हुन्छ भने तपाईँको त्यो विद्यार्थी चाहिँ कति बेला घन्टी लाग्छ र झोला बोकेर दगुरौँ भनेर ऊ के गरिरहेको हुन्छ, तयार भएर बसिरहेको हुन्छ, होइन?
हो,
उसले त्यही सोचिरहेको हुन्छ, पढ्ने ओर्ने उसको कुरा ध्यान जाँदैन। यो कुरा बुझेर शिक्षकले के गर्नुभएछ भने, ल उहाँले के भन्यो, अब कसैले पढ्दैन भनेपछि उहाँले के भन्नु, म प्रश्न सोध्छु, त्यो प्रश्नको उत्तर जसले दिन्छ त्यो घर गइहाल्छ झोला बोकेर, किनभने उसले लास्ट घन्टी बजुन्जेलसम्म पर्खन पर्दैन भनेर उहाँले चाहिँ नि कुरा भन्नुभयो। अनि ल अब त तिमीहरू सबै तयार हो भनेपछि तयार हो, ल प्रश्न के हो भनेर उहाँले भन्न लाग्नुभएको थियो। त्यति बेलै एउटा केटाले के गर्यो भने आफ्नो झोला फुत्त झ्यालबाट बाहिर फाल्यो। अनि कसले झोला फालेको हो बाहिर भनेपछि मैले फालेको, मैले उत्तर दिएँ भने ऊ दगुरिहाल्यो घर झोला लिएर, होइन?
एकदम ल्याटरल थिङ्किङ होइन यो त, यो त ल्याटरल थिङ्किङको गजब उदाहरण हो त।
हो, भनेको मतलब झोला कसले झोला फालेको हो भनेपछि त प्रश्न भयो, होइन?
भयो।
मैले फालेको हो भने उसले उत्तर दियो भने ऊ दगुरिहाल्यो, घर गइहाल्यो, होइन? झोला बोकेर। भनाइको मतलब यो चाहिँ उसले के गर्यो त्यो परिस्थितिमा, उसले तपाईँको किनभने प्रश्नको उत्तर दिने भन्ने कुरालाई उसले सही उत्तर दियो, प्रश्न उपाय निकाल्यो,
उठपट्टि उपाय निकालेछ।
बात हो नि।
उपाय निकालेर तपाईँको गयो। जस्तो उदाहरणको लागि म यहाँहरूलाई भन्छु, अहिले म मेरो परिचय दिँदाखेरि सर्वसाधारण मान्छेहरूलाई तपाईँको परिचय दिँदा म के भन्छु भने, म अब मेरो परिचय दिँदाखेरि म डाक्टर होइन, प्राध्यापक डाक्टर नवराज खतिवडा हुँ भन्दा पनि भयो, डाक्टर नवराज खतिवडा भन्दा पनि भयो, अथवा सिम्पली नवराज खतिवडा मात्रै भन्दा पनि भयो। तर म के भन्छु भने म स्वस्थानीको नायक, अहिले तपाईँ स्वस्थानी पढिरहनु भएको छ, व्रतकथा, स्वस्थानी व्रतकथा पढिरहेको छु हो, स्वस्थानीको नायक म फुइँ डाक्टर नवराज खतिवडा हुँ भनेपछि मान्छे गलल हाँसेर तपाईँको के गर्छन् भने त्यो स्वस्थानीसँग मेरो नामलाई जोड दिन्छन् र त्यसो भएपछि उनीहरूले मेरो नाम बिर्सिँदैनन्। हेर्नुहोस्, त्यो भएको हुनाले मैले के गरेँ, मेरो नाम किन अब कति मान्छेहरूको नाम सुनिन्छ, तर त्यो नामले सुनेर कसरी सम्झिने भन्दाखेरि त तपाईँको केही न केही तपाईँको त्यसमा भयो भने अघि मैले जोडेँ नि, तपाईँको मान्छेसँगको दिमागमा, मान्छेको मस्तिष्कमा अलरेडी प्री प्रोग्राम प्लट भन्छ। त्यो प्री प्रोग्राम प्लट भनेको तपाईँको उसले थाहा पाइरहेको कुरासँग तपाईँले तपाईँको अभिव्यक्तिलाई जोड दिनुभयो भने हास्य भनेको पनि त्यही हो। यस्तो बेलामा हाँस्नुपर्छ भन्ने कुरा मान्छेलाई थाहा छ, होइन? मान्छेको दिमागमा त्यो छ। त्यो भने तपाईँले त्यो कुरासँग जोड दिनुभयो भने ऊ हाँस्छ पनि, मुस्कुराउँछ पनि र तपाईँको अभिव्यक्तिलाई उसले सही तरिकाले ग्रहण पनि गर्छ। प्रसङ्ग यही हो। भक्तराज रञ्जित सरको प्रश्न लिउँ।
सर, मेरो प्रश्नभन्दा पनि मेरो सानो विचार व्यक्त गर्नु खोजेको सर।
हजुर।
यो सरले यो जुन कुरा लेख्नु आजको कार्यक्रम जुन छ त्यो चाहिँ सन्दर्भमा के छ भनेदेखि पेसागत रूपमा हेर्दाखेरि नि मैले कस्तो पाएँ भने यो प्रशासनमा बस्ने व्यक्तिहरूले कसरी निर्णय गर्छ भन्दाखेरि पुरा तिनी के भन्छ ऐन कानुन नियममा बसेर उसले निर्णय गर्छ। तर भन्दाखेरि के हो, सरको जुन थ्योरी हो अथवा सरले आज जुन ल्याटरल थिङ्किङको कुरा गर्नुभयो त्यो त्यतातिर ऊ जानै चाहँदैन, ऊ त्यो खालको रिस्क लिनै चाहँदैन सर, नेपालको सन्दर्भमा भने है यो। त्यस्तै गरेर एकाउन्टेन्ट पनि त्यही हो सर। एकाउन्टेन्टले त्यो आर्थिक नियम बाहेक दायाँ बायाँ चाहिँ के होइन सर। अब यो कसले अहिले नेपालको सन्दर्भमा कसले प्रयोग गरिरहेको छ त यस्तो यो भन्दाखेरि धेरै कुरा के भने राजनीतिमा लाग्ने मान्छेले धेरै कुरा यो प्रयोग गर्छ। अब सरको पेसा जस्तै इन्जिनियरिङमा पनि यो असाध्यै लागु हुन्छ सर। किनभनेदेखि भनौँ न एउटा अब इन्भाइरोमेन्टको बारेमा त थाहा छैन, अब इन्जिनियरिङको कुरा गर्दाखेरि अवस्था, जमिन आदि ग्राहकको तिनी इच्छा, यी सब कुरा यस्तो तिनी व्यवहार पाएँ हो, कतिको सही हो कुरा सरले अलिक बताइदिनु होला।
होइन, यो यहाँले एकदम सही कुरा भन्नुभयो। तर अब जस्तो हाम्रो सरकारी सेवामा पनि मैले अर्को एउटा म यहाँलाई सेयर गरिदिउँला, म यो सुवर्ण सरलाई म पठाउँछु, यहाँले चाहिँ हाम्रो सञ्जालमा राखिदिनु होला। मैले एउटा हामीले म र मेरो एकजना मित्र सूर्यमान शाक्य भएर सदस्य सचिवज्यू मलामी गाम्भीर्य किन भनेर यो हास्य चेतनाको विपरीत, हास्य व्यङ्ग्यको तपाईँको विपरीत धार मलामी गाम्भीर्यलाई समातेर एउटा हामीले लेख लेखेका थियौँ र त्यो लेखमा हाम्रो पूर्व सचिव खेमराज नेपालको एउटा छोटो विचार छ त्यसमा। र त्यो यहाँले अहिले भन्नुभएको कुरा चाहिँ यो वास्तवमा मान्छेको चरित्रसँग, मान्छेको तपाईँको मान्छेको जुन एउटा उसले आन्तरिकीकरण गरेको प्रवृत्ति जुन छ, चरित्र जुन छ, त्योसँग जोडिएको कुरा हो। तर कतिपय व्यक्तिहरू सरकारी सेवामा भएका व्यक्तिहरू पनि एकदमै हँसमुख चरित्रका र तपाईँको चाहिँ नि उहाँहरूले गर्ने, उहाँहरूले चाहिँ आफूभन्दा तलको कर्मचारी अथवा आफ्नो समकक्षी अथवा आफूभन्दा माथिको मान्छेसँग गर्दाखेरि पनि एउटा तपाईँको हास्य व्यङ्ग्य प्रयोग गरेर विनोदी शैलीमा तपाईँको त्यो गर्ने गरेको पाइएको छ। तर जहाँसम्म यहाँले भन्नुभएको चाहिँ आफूले निर्णय लिँदाखेरि जुन हाम्रो बाध्यात्मक नियम कानुनको सहारा लिने भन्ने कुरा र यो जस्तो अघि भने कतिपय ठाउँमा त्यसको विपरीत मैले देखाएको, जस्तो उदाहरणको लागि हाम्रो यो नारायणहिटी राजदरबार पहिला जहाँ परराष्ट्र मन्त्रालय थियो त्यसको भित्तामा त्यहाँ कुनै पनि हालतमा तपाईँको त्यो राति किन लाइन लाग्नुपर्ने र त्यहाँ चाहिँ तपाईँको त्यो मान्छेले दिसा पिसाब गर्ने कुनै पनि बाध्यकारी त्यहाँको सूचनाले काम गरेन। तर त्यहाँ भगवानको फोटो राखेपछि मान्छेहरूले दिसा पिसाब गर्न छोडे तपाईँको त्यहाँ, किनभने भगवानको फोटो राखेको ठाउँमा गएर दिसा पिसाब गर्नको लागि कसैलाई हिम्मत भएन त्यहाँ। त्यो कारणले गर्दा यो कुराहरू छ। तर यहाँले भनेको कुरा एकदम सही हो। यसलाई प्रयोग गर्नको लागि हामीले धेरै नै अनुसन्धान गरेर, अध्ययन गरेर तपाईँको चाहिँ नि विमर्श छलफल गरेर मात्रै यो कुरा तपाईँको अगाडि बढ्न सक्छ। तर जहाँसम्म मेरो यो भनाइ चाहिँ यहाँले आफ्नो यहाँको निजी तपाईँको यहाँले यो कुनै भाषण गर्दा, यहाँले कुनै लेख रचना लेख्दा अथवा यहाँले कुनै सेवाग्राहीलाई सेवा दिँदा यो खालको शैली अपनाउनु भयो भने पक्कै पनि त्यसले केही न केही परिवर्तन ल्याउन सक्छ भन्ने मान्यता यो अध्येताहरूले राखेको पाइन्छ। मेरो भनाइ यही नै
एकदम सही सही कुरा हो। यो साहित्यिक क्षेत्रमा त हुँदैन, नभई हुँदैन सर, यो सरले भनेको कुरा चाहिँ सायद।
हो। ठिक भन्नु, यस,
अनि प्लानरलाई पनि नभई हुँदैन सर।
सही हो।
कुनै पनि प्लानर, चाहे त्यो बिजनेस प्लान होस्, चाहे त्यो नेसनल प्लान होस् अथवा इन्टरनेसनल प्लान होस्, त्यो पनि नभई नभई हुँदैन सरले। अघि त्यो सुरुमै तिनी म गाडीको तिनी जामको बारेमा कुरा गरेँ। अब त्यही कारणले हो अहिले एआईको आधारमा तिनी के भन्छ यो अब त्यसलाई तिनी के भन्छ कसरी कुनै देशले मोटरसाइकल, कुनै देशले गाडी नै, सानो गाडी नै त्यो हेलिकप्टर जस्तै तिनी उडाउन सक्ने बनाएको छ सर। त्यो ट्राफिक जामको एउटा पनि मेन कारण हो सर। त्यो सर ठिक ठिक भन्नुभयो सर त्यो।
यस, हस्। हाम्रो टिकाराम रेग्मी सर नारायणघाट भनेर लेख्नु भएको छ, उहाँले हजुरले केही प्रश्न राख्ने अथवा केही कुरा अभिव्यक्ति गर्ने विचार गर्नुभएको जस्तो लाग्यो।
नमस्कार। होइन, मैले प्रश्न राख्न भन्दाखेरि पनि सुनिएको छ, यतिले सुनिन्छ,
हजुर हजुर, सुनिएको छ,
ठिक छ, ठिक सुनेको छ सर, राख्नुहोस्।
सुनिएको छ। मलाई हामी साहित्यिक क्षेत्रमा बिम्बहरूको कुरा गर्छौँ होइन, अङ्ग्रेजी साहित्यमा विशेष गरेर मेटाफोरिक ल्याङ्ग्वेज बढी एप्रिसिएटेड हुन्छ, त्यसले भाषामा मिठास ल्याउँछ, बोध शैलीलाई सहज बनाउँछ र स्मरणको निमित्त अत्यन्त सहजता प्रदान गर्छ। मैले जहाँसम्म लाग्छ मेरो अनुभवमा म त्यतिमै सीमित थिएँ। आज यो पार्श्व सोच भनेर चाहिँ नि सूचना राख्नुभयो सुवर्ण सरले होइन, कस्तो हुँदो रहेछ यो पार्श्व सोच भनेर मलाई चाहिँ अलिकति म आफै अलिक कौतूहलता जाग्यो भनौँ न मलाई ममा। र मैले यहाँका सम्पूर्ण यो प्रस्तुति सुनिसकेपछि सुनिएको छ कि छैन बरु?
मजाले सुनिएको छ हजुर, भनौँ।
ए सम्पूर्ण प्रस्तुति, प्रश्नोत्तर सिचुएसनहरूको प्रस्तुति र त्यसमा हाम्रो धारणा, यो यसको अन्तर्क्रियाले मलाई के लाग्यो भने यो चाहिँ यस्तो यति महत्त्वपूर्ण कार्यक्रम प्रस्तुत गर्नुभयो, जुन कुरा यो चाहिँ यो क्षेत्रमा लागू हुँदैन भन्ने नै छैन। लिटरेचरको क्षेत्रमा त यो स्वाभाविक रूपमा लागू हुन्थ्यो नै। यो परिस्थिति हेरेर निश्चित परिस्थितिमा कस्तो खालको वातावरण कसरी आफू प्रस्तुत हुन सक्यो भने, अर्थात् आफ्नो सोचाइलाई कतातिर डाइभर्ट गर्न सक्यो भने आफू आफू पनि सन्तुष्ट रहन सकिने र आफ्नो काम चाहिँ उद्देश्यमूलक हुन सक्ने, यस्तो गजबको टेक्निक रहेछ। यो अहिलेसम्म पढेका ग्रन्थहरू अर्थात् विषयहरूमा चाहिँ नि यो लेटरल थिङ्किङ चाहिँ आएको रहेनछ। म अरू कुरा केही नयाँ कुरा केही राख्न खोजिरहेको छैन। हामीले प्राय प्राय भन्ने गर्थ्यौँ, उही बाटो हिँडेर नयाँ पुगिँदैन। त्यही अल्बर्ट आइन्स्टाइनको प्रसङ्ग पनि चलेको थियो। नेपालीकरण गर्दाखेरि मैले यस्तो बनाउने गर्छु, उही बाटो हिँडेर नयाँ गन्तव्य पुगिँदैन हौ साथीहरू, चिन्तनमा फरक ल्याउँ, यसरी हामी कुराकानी गर्थ्यौँ। आज त यो साँच्चै गजबसँग मलाई इम्प्रेसन गर्यो यसले। यो यति महत्त्वपूर्ण कुरा रहेछ। बरु त्यहाँ यो लेटरल थिङ्किङसँग सम्बन्धित पुस्तकको नाम त्यहाँ लेखिदिनु भयो भने हामीलाई मौका पर्दाखेरि यसो भेटिएसम्म वा पिडिएफ खोजेर यसो हेर्न चाहिँ नि सहयोग पुग्नेछ। यो गजबको विषयको प्रस्तुतिको निमित्त नवराज सरलाई चाहिँ नि धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद सर।
नमस्कार, मैले सकेँ।
हस्, thank you. र यो यसो गरौँला, म यो सुवर्ण सर, यो वाट्सएप ग्रुप छ नि हाम्रो होइन यसको?
हजुर हजुर छ सर, हजुर हाम्रो वाट्सएप ग्रुप छ, मेसेन्जर ग्रुप छ।
वाट्सएप ग्रुपमा हजुरले मलाई पनि जोडिदिनु होला, अनि म यो उहाँ सरले टिकाराम सरले भन्नुभएको म किताबहरू त्यसमा राखिदिन्छु है त।
हस् हुन्छ सर, हुन्छ।
वाट्सएप ग्रुपमा मलाई जोडिदिनु होला।
अनि हाम्रो एउटा च्याट बक्समा रामकृष्ण सरको फर्दर केही इन्फर्मेसन आएको छ, सरले हेर्न सक्नुहुन्छ?
ए हजुर, के आएको छ पाउनु है त।
त्योचोटि हेरिदिनुहोस् त।
एकदम यहाँले यो समाजको जुनसुकै क्षेत्रमा लागू हुन्छ भने व्यवस्थापनमा त अहिले एकदमै यहाँले जुन व्यवस्थापन भन्नुभयो, अहिले त के भयो भने अहिले हाम्रो जुन तर्कमा अथवा हाम्रो सिद्धान्तमा अथवा तपाईँको होइन विज्ञानमा आधारित निर्णय लिने भन्दा, किनभने त्यो निर्णय भनेको तपाईँले त्यो ज्ञान हासिल गर्नु पर्यो, तपाईँले त स्नातक पढ्नु पर्यो, स्नातकोत्तर तह पढ्नु पर्यो, अनि त्यसपछि विद्यावारिधि गर्नु पर्यो, त्यसको लागि लामो समय लाग्ने भयो। त्यो कारणले गर्दा अहिले चाहिँ के भयो भने अब तथ्याङ्कमा आधारित अथवा त्यसलाई हामी डेटा बेस भन्छौँ, डेटामा आधारित, अहिले डेटा साइन्स भनेर तपाईँको जुन आएको छ, अनि त्यसपछि जस्तो अहिले आर्टिफिसियल इन्टेलिजेन्सले कसरी काम गर्छ, इन्फर्मेसनलाई विश्लेषण गर्छ, तथ्याङ्कलाई विश्लेषण गर्छ। र अहिले तपाईँले निर्णय लिने भनेको परम्परागत तरिकाभन्दा, तर्कभन्दा, सिद्धान्तभन्दा, लजिकभन्दा फरक तरिकाले तथ्याङ्कमा आधारित त्यो डाटालाई विश्लेषण गरेर तपाईँले निर्णय लिने हो। त्यो कारणले गर्दा यो ल्याटरल थिङ्किङको एप्रोचले पनि फरक धार, परम्परागत भन्दा फरक धार समात्ने भएको हुनाले व्यवस्थापनमा त एकदमै यो प्रयोग हुन्छ। र अर्को विद्यार्थीलाई पढाउनको लागि पनि, जस्तो उदाहरणको लागि यहाँहरूले विद्यार्थीलाई पढाउँदा अब जमाना गयो, जमाना के गयो भने तपाईँले तपाईँको नोटबाट विद्यार्थीलाई नोट सार्न लगाएर अनि विद्यार्थीले नोट सारेर जाँचको अगाडि पढेर तपाईँको भोलिपल्ट गएर परीक्षा दिने, अब त्यो जमाना गयो। अब पढाउने भनेको कसरी पढाउनु पर्यो भने तपाईँले जुन समयमा, जुन घन्टीमा, जुन पिरियडमा जे चिज पढाउनुहुन्छ त्यो विद्यार्थीले जिन्दगीभर नबिर्सिने गरी सम्झनु पर्यो। तपाईँले त्यो तरिकाले पढाउनु भयो भने मात्रै विद्यार्थीलाई त्यो उपयोगी हुन्छ, नभए अन्यथा अस्ट्रेलियामा, अमेरिकामा, जापानमा तपाईँको विद्यार्थीलाई त्यो तरिकाले पढाइन्छ भनेपछि हाम्रो विद्यार्थी सधैँ पछि पर्ने भयो। त्यो कारणले गर्दा हामीले पनि त्यो फरक तरिकाले अथवा पार्श्व सोचको आधारमा, पार्श्व चिन्तनको आधारमा विद्यार्थीलाई पढाउन जरुरी छ। त्यसो भएपछि के हुन्छ, जस्तो अघि मैले यहाँलाई जुन चुट्किला भने त्यो चुट्किला तपाईँ यहाँले अब कसैलाई सेयर गर्नुहुन्छ, यहाँले सम्झिहाल्नुभयो होइन, किनभने त्यो चुट्किलाले यहाँको मर्ममा प्रहार गर्यो भनेको भित्र छोयो। भनेपछि हामीले ज्ञान दिँदा, हामीले शिक्षा दिँदाखेरि पनि विद्यार्थीहरूलाई कक्षामा पढाउँदाखेरि, तालिम दिँदाखेरि त्यो एकचोटिमा त्यो नै अन्तिम हो, त्यो उसले सुन्ने, उसले जान्ने तपाईँको त्यो चाहिँ अन्तिम त्यसलाई बनाउनै पर्छ। त्यो बनायो भने चाहिँ तपाईँको के हुन्छ भने त्यो दिगो हुन्छ, स्थायी हुन्छ र उसले छोटो समयमा धेरै कुरा तपाईँको सिक्न सक्छ। र यो कारणले गर्दा हाम्रो शैक्षिक क्षेत्रमा पनि अथवा व्यवस्थापनमा, समाजमा, तपाईँको जुनसुकै क्षेत्रमा यो वैकल्पिक विधिको प्रयोग गर्न चाहिँ एकदमै जरुरी छ।
एउटा च्याट फेरि आएको छ, हेरौँ है, के आउँछ। एकदमै उपयोगी विषय हाम्रो टिकाराम सरले यो पार्श्व सोच हाम्रो जीवनका हरेक पाइलामा लागू गर्न सकिने रहेछ। यो महत्त्वपूर्ण विषयका लागि नवराज खतिवडा सरप्रति आभार प्रकट गर्दछौँ। हाम्रो पनि यसमा समर्थन रह्यो। एउटा कुरो म सानो राखौँ सर, नवराज सर, म एउटा कुरो राखौँ है।
हस् हजुर, भनौँ।
मैले हजुरको किताबहरू पढेपछि मैले चाहिँ नि हजुरको जति अहिलेसम्म किताब लेखियो त्यो सबै मैले चाहिँ नि एकदम गम्भीरतापूर्वक पढेको छु र त्यो किताबले मलाई कहिलेकाहीँ यस्तै पार्श्व सोचको लागि चाहिँ नि उत्प्रेरित गर्छ।
सही हो।
म खास गरी सार्वजनिक बसहरूमा हिँड्दाखेरि एउटा म अवसर के चाहिँ लिन चुक्दिनँ भने कति किसिमका मान्छेहरू यहाँ बस चढ्छन् भनेर म चनाखो भएर तिनीहरूतिर कसैले गफ गरेको नि सुन्छु, कसैको व्यवहार पनि अवलोकन गर्छु। धेरैजसो मान्छे बस चढ्न साथ भरिएको बस छ भने उहाँ जहाँबाट चढ्नुहुन्छ ए सिट त खाली रहन्छ भनेर मानौँ त्यो बस उहाँलाई लिन खाली आउनुपर्ने जस्तो सोच राखेर बोल्नुहुन्छ। यो प्राय बुद्धिजीवी मान्छेबाट नि सुन्छु कि अनि त्यस्तै गरी आफू चाहिँ हस्पिटलमा गएको छ, लाइन बस्नु पर्यो भने त्यो पछाडि बस्ने मान्छेहरूले चाहिँ यति चाहिँ हतार गरिरहेको हुन्छ, ओहो हतार थियो अनि चाहिँ कहिले पालो आउने हो भनेर छटपटा। एकचोटि म भक्तपुर हस्पिटलमा त्यसरी डक्टरको लाइनमा थिएँ, अनि त्यहाँ लाइन बस्नुपर्छ भन्ने थाहा थियो, 2-4 घन्टा बस्नु परे पनि चिन्ता नलिकन म किताब लिएर गएको थिएँ, आनन्दले पढिरहेको थिएँ। र त्यहाँ साह्रै छटपटाएको मान्छेहरू म जस्तो चाहिँ नि एकदम लम्फू मान्छे देखेर सबैजनालाई चाहिँ नि म प्रति चाहिँ आकर्षण भयो। हेर्नुहोस्, मेरो त्यो सोच चाहिँ पार्श्व सोच भएछ कि यो सबैलाई हतार भइरहेछ, सबैजना हल्ला गरिरहेछ, म चाहिँ नि त्यो पाला आउँदाखेरि यसो सर्ने बेला आएको थाहा पाएँ भने सर्छु, किताबबाट ध्यान अन्त गरेको छुइनँ। अनि एकजना लेडिजले आएर सोध्नुभयो, सरले त गजब आइडिया गर्नुभएको रहेछ, मैले तपाईँलाई हेरेपछि म पनि अबदेखि किताब लिएर आउनु पर्यो भनेर भन्नुभयो उहाँले। तपाईँको पेसा के भनेर सोधेँ, म अर्को चाहिँ नि हेल्थ पोस्टको चाहिँ स्टाफ हुँ भन्नुभयो। बुझ्नुभयो नि नारायण सर?
हजुर हजुर, सुन्दैछु, भन्नु।
अनि तपाईँ किन धेरै छटपटाउनु भएको भनेर सोधेँ। म यस्तो लाइन कहिले बसेको थिइनँ, आज यो लाइन बस्नु पर्दा मलाई असाध्यै गाह्रो भयो भन्यो। हो, तपाईँ हस्पिटलभित्र बस्दा तपाईँको सेवाग्राहीलाई कति गाह्रो हुँदो रहेछ भने बहुत राम्रो शिक्षा भयो नि। अबदेखि त तपाईँ अब चाहिँ अरूलाई चाहिँ काम गर्दाखेरि भित्र चाहिँ छिटो सेवा दिनुहुन्छ भन्ने मैले आशा गरेँ। तपाईँ किताब पढ्नुहोस् नपढ्नुहोस् त्यो मलाई मतलबको बात भएन, पढ्नुहोस् त्यो राम्रो कुरो, तर चाहिँ नि त्यो किताब पढ्नको लागि विज्ञापन पनि गर्नु पर्दैन, कसैलाई चाहिँ नि भनिरहनु नि पर्दैन, तपाईँले आफ्नो सेवा चाहिँ गजबसँग गर्नुहोस् भनेर मैले यो कुरो भने। के यसलाई नवराज सरको आजको प्रस्तुतिले पार्श्व सोचको चाहिँ नि बारेमा मैले अलिअलि केही जीवनमा एप्लिकेसन गरेँ, मेरो जिज्ञासा यहाँ रह्यो।
होइन, एकदम तपाईँले, किनभने हजुरले फरक, हजुर लाइनमा उभिनु भएको छ, सबै मान्छे तपाईँको चिन्तित छन्, अब कति बेला पालो आउँछ भनेका छन्, तपाईँको चाहिँ नि उनको लागि चाहिँ त्यहाँ उभिनु भनेको कष्टप्रद भइरहेछ, तपाईँको लागि चाहिँ त्यहाँ उभिनु भनेको तपाईँले किताब पढेर ज्ञान लिनु भएको छ, तपाईँले एकदमै त्यसलाई फरक तरिकाले त्यसलाई प्रयोग गर्नुभएको छ। भनेपछि परम्परागत शैलीभन्दा फरक तरिका तपाईँले अपनाउनु भनेकै र त्यो तरिकाले तपाईँलाई के दिइरहेको छ भने शान्ति दिइरहेको छ, तपाईँलाई आनन्द दिइरहेको छ र तपाईँले त्यो समयको एकदमै सदुपयोग गर्नुभएको छ भने पार्श्व सोच भन्नाले अर्थात् ल्याटरल थिङ्किङ भन्नाले हामी त्यसैलाई भन्छौँ। यो एकदम यहाँले चाहिँ सही उदाहरण दिनुभयो।
किनभने म घरै बसे भए पनि त्यो पढि नै रहन्थेँ, मैले त्यो चाहिँ पढ्ने समय चाहिँ नि जहाँ बसे नि मिल्छ भनेर बसमा नि पढ्छु, त्यो लाइनमा नि बसेर पढ्छु, किताबहरू राखेर हिँडेपछि त समय लस त भएन नि, होइन सर? यही त हो एउटा। ल, एउटा व्यवहारिक यो भयो।
एकदम।
किरण सर केही सोध्न खोज्दै हुनुहुन्छ? किरण सर?
डाक्टर साहब नमस्कार।
हजुर।
हजुर नमस्कार।
हजुर ल भन्नुहोस्, भन्नुहोस्, सुनिएछ तपाईँको आवाज।
उहाँको आवाज अलिक सुनिएन।
को बोल्दै हुनुहुन्छ भन्नुहोस् त, आवाज आएन। यो रिलम भन्नेबाट आइरहेछ तर तपाईँको आवाज आएन है। किरणजी बोल्नु भएको हो अहिले? किरणजी हो?
यहाँबाट त एकदम क्लियर छ त, त्यतैबाट आवाज मिलेन क्या हो सर?
ल ल, अहिले चाहिँ सुन्यो, अहिले सुन्यो, अहिले सुन्यो, ल बोल्नुहोस्, बोल्नु त।
डाक्टर साहबलाई धेरै धेरै धन्यवाद। प्रस्तुति म अलिकति आज मलाई लस भयो, छुट्यो, म छुटे कारणवश होइन। अब ल्याटरल थिङ्किङको कुराहरू नयाँ विषय पनि हो, पछि डेभलप भएको विषय हो। हामीले चाहिँ खास गरी अब मलाई त्यो साहित्यिक कुराहरूमा पछि हो, पछि हामीले व्यवस्थापनको सन्दर्भमा चाहिँ डिसिजन मेकिङमा यी कुराहरूलाई धेरै व्यवहारमा पनि अलिअलि प्रयोग गर्दै आएको कुरा पनि हो र डाक्टर साहबको प्रस्तुति असाध्यै राम्रो लाग्यो।
हेलो, सुन्नुभयो? सरी।
मेरो धेरै पनि छुट्यो। डाक्टर साहबलाई धेरै धेरै धन्यवाद दिन मात्रै मैले यो चाहिँ अहिले आग्रह गरेँ।
नमस्कार है।
धन्यवाद डाक्टर साहबलाई।
नमस्कार है।
हजुर नमस्कार।
यो मेरो ल्यापटप चाहिँ बिग्रिया रहेछ, अनि वात्तै मैले यो मोबाइल चलाएँ। अब यो पनि एक किसिमको हामी जिन्दगीमा गर्नुपर्ने हुँदो रहेछ ठ्याक्कै। ओके, अब यो ल्याटरल थिङ्किङको कुरा धेरै राम्रो लाग्यो। अब सुने, म टिचर भएको नाताले मलाई चाहिँ धेरै यो चाहिँ हुँदो नै रहेछ, चाहिने नै रहेछ। यो नभइकन हाम्रो मेरो प्रेजेन्टेसन क्लासरुम चाहिँ चल्दै चल्दैन धेरै जसो। त्यस कारण यो ल्याटरल थिङ्किङ हामीले सबैले आवश्यक छ, कुनै पनि ठाउँमा काहीँ पनि को लागि आवश्यक छ जस्तो छ। हामीले कुराकानी गर्दा, टिचरहरूसँग छलफल गर्दा, मान्छेहरूसँग डिल गर्दा सधैँ चाहिँदो रहेछ यो। त्यस कारण यो जुन किसिमको एउटा यो बस अब हाम्रो सुवर्ण सरले को यो जुन के यो के हो यो प्लेटफर्मले ल्याउनु भयो र हाम्रो नवराज सरले अथवा म पछि मात्रै पुगेँ यहाँ, नवराज सरले जुन प्रस्तुत गर्नुभयो त्यसलाई म हाम्रो लागि राम्रै होला, राम्रै हुन्छ र राम्रो नै हो भन्ने सोच राख्छु। यो हामी प्रयोग गर्दै आएको, गरिराख्न नै पर्ने हो। यति मात्रै भने मैले, अरू धेरै कुरा त।
हस्, धेरै धेरै धन्यवाद। आज मैले एकजना शिक्षकसँग मैले भेट भएको थियो। उहाँले एउटा यो विदेशी विश्वविद्यालयसँग जोडिएको कलेजमा पढाउनुहुन्छ। उहाँका 8जना विद्यार्थी छन्, उहाँले अनलाइन पढाउनुहुन्छ उहाँले भन्नुभयो। र उहाँले के भन्नुभयो भने, अनि मैले उहाँलाई सोधेँ, अनि तपाईँको विद्यार्थीहरू होइन त्यो अनलाइन पढाउने भन्ने उहाँले के भन्नुभयो भने कर्मकाण्डीय मात्रै हो, त्यसबाट विद्यार्थीले केही पनि सिक्दैनन्, किनभने उनीहरू त्यहाँ क्लासमा आउने मात्रै हो, खालि एटेन्डेन्सको लागि मात्रै आउने हो र उनीहरूले केही पनि सुन्दैनन्। उनीहरूलाई चाहिँ नि कलेजले पास गरिदिन्छ भन्ने पहिल्यै थाहा छ होइन। त्यो भएको हुनाले विद्यार्थीहरू तपाईँको चाहिँ
जय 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 जय।
हजुर, विद्यार्थीहरू क्लासमा चाहिँ त्यो अनलाइनमा आउने कति आउँछन् कति आउँदैनन्, र आयो भने पनि उनीहरू खालि हाजिरीको लागि मात्रै आउँछन् भनेर उहाँले भन्नुभयो। अनि मैले उहाँलाई के प्रश्न गरेँ भने यो त गलत भयो, किनभने तपाईँले तपाईँको समय खर्च गरिरहनु भएको छ, विद्यार्थीले विद्यार्थीको समय खर्च गरिरहेछन् भनेपछि तपाईँले पढेको विद्यार्थीले सुनिरहेका छैनन्, होइन? र भनेपछि त यो त तपाईँको सबै कुरा व्यर्थमा गयो, खेर गयो भनेर उहाँलाई मैले भने। त्यो कारणले गर्दा यहाँ अहिले हाम्रो सरले जुन कुरा भन्नुभयो, उहाँ चाहिँ शिक्षण पेसामा हुनुहुँदो रहेछ, एकदमै महत्त्वपूर्ण। अहिले हाम्रो एकदम चुनौतीपूर्ण बन्दै गएको छ कि अहिले हाम्रो सरकारी विश्वविद्यालयहरू, सरकारी कलेजहरूमा तपाईँको चाहिँ विभिन्न कारणले गर्दा या विद्यार्थी नआउने र आएको विद्यार्थी पनि तपाईँको चाहिँ नि लामो समय लाग्ने, राजनीति हुने आदि इत्यादि कुराहरू छन् भने जुन विदेशी विश्वविद्यालयसँग सम्बन्धन लिएका कलेजहरू छन् ती कलेजहरूमा जाँच दिन नपर्ने, त्यसै पास हुने भन्ने किसिमको भएको कारणले गर्दा पनि अहिले तपाईँको विद्यार्थीहरूसँग जोडिनको लागि र उनीहरूलाई चाहिँ तपाईँको सही शिक्षा दिनको लागि, किनभने विद्यार्थीलाई तपाईँले आकर्षण गर्नु पर्यो, तपाईँको कुरा विद्यार्थीलाई सुन्ने गराउनु पर्यो, तपाईँ विद्यार्थीहरूलाई मोहित गराउनु पर्यो तपाईँको अभिव्यक्तिले। त्यो गर्नको लागि चाहिँ यो एउटा पार्श्व एकदम महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। त्यसकारण यो सन्देशलाई चाहिँ म यहाँहरू सबैलाई, खास गरी हाम्रो विश्वविद्यालयमा पढाउने, कलेजमा पढाउने र स्कुलमा पढाउने शिक्षक, प्राध्यापकहरूलाई, अभिभावकहरूलाई पनि यो कुरा चाहिँ नि यहाँहरूले पुर्याइदिनु होला भन्ने म निवेदन गर्छु। र यस विषयमा म केही सामग्रीहरू पनि यहाँहरूलाई म सुवर्ण सर मार्फत म उपलब्ध गराउने म अनुरोध गर्छु। हस् सुवर्ण सर, धन्यवाद।
हस्, धन्यवाद सर। अब हाम्रो प्रकाश सर एकदम नि सुनिराख्नु मात्रै भएको छ। अब उहाँ चाहिँ नि लामो समय ज्येष्ठ नागरिकको क्षेत्रमा काम गर्नुभएको छ। यो आजको जुन विषयवस्तु छ हाम्रो लागि यो पक्कै गहन विषय हो भन्ने लाग्छ मलाई। प्रकाश सर, हजुरले काम गर्दाखेरि यो आजको पार्श्व सोचसँग सम्बन्धित ज्येष्ठ नागरिकको चाहिँ नि को अनुभव चाहिँ अलिकति हजुरले यसमा राखौँ न। मैले अनुरोध गरेँ प्रकाश सरलाई, अनम्युट गर्नु त सर, हजुरको अनम्युट गर्नु त। खै प्रकाश सरको अनम्युट भएन त, अनम्युट भएको छैन। म्युट छ। ल भयो, ल भयो सर, ल भयो।
ज्येष्ठ नागरिकको मस्तिष्कमा धेरै सूचनाहरू भएको कारणले उहाँले भनेको बेलामा शब्द नपाउने, भन्न नसक्ने को अवस्था हुन्छ। मान्छे के भन्छन् भने बुढो भएपछि अथवा उमेर बढी भएपछि बिर्सिन्छ भन्छन्। त्यो बिर्सेको होइन कि उहाँहरूको त्यो मस्तिष्कमा बढी इन्फर्मेसन भएर त्यो खोजेको बेला नआएको हो त्यो है। र त्यस्तो मान्छेलाई यो विधि चाहिँ नि अति उपयोगी, किनभने यसले के गर्ने भने ठ्याक्क घोच्ने अथवा ठ्याक्क टच गर्ने भयो के, उहाँलाई सङ्केत गरेपछि मात्र पुग्ने कुरो। र जुन कुरो दिमागले प्रिय ठान्छ अथवा रमाइलोसँग लिन्छ भनेपछि यो ज्येष्ठ नागरिकसँग अरू कुनै व्यक्तिले कम्युनिकेट गर्दाखेरि धेरै अवरोधहरू आउँछ। त्यो अवरोध कसलाई आउँछ भने ज्येष्ठ नागरिकलाई आउँछ। भनेको बेला राइट शब्द नआउने, अनि एकछिनपछि आउने, भन्न खोज्यो शब्द नआउने, भन्न नसक्ने, त्यस्तो अवस्थामा यो विधि अति उपयोगी भन्ने मैले थाहा पाएँ। यसरी मैले मेरो आफ्नो विषयमा जोडेँ। मलाई भन्यो भने अझै एउटा प्रेजेन्टेसन डाक्टर साहबको सुन्न पायो भनेदेखि चाहिँ धन्य धन्य हुन्थेँ म त। यति मात्रै हो।
एकदम एकदम राम्रो कुरा यहाँले गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र मैले एउटा अलिकति जोडेको थिएँ, जस्तो हाम्रो उखान टुक्का हेर्नुहोस् होइन, जस्तो उखान टुक्कामा यहाँहरूले यो के भन्छ,
हजुर हो हो
जस्तो उखान टुक्का हाम्रो धीर भण्डारी सर एउटा कुनै हजुरले चाहिँ सम्झिनुहुन्छ, कुनै उखान टुक्का हजुरले यहाँ भन्नुहुन्छ? सरको मैले सुनिनँ। जस्तो उदाहरणको लागि हामी करेलालाई निमको थाङ्क्रो भन्छौँ
हो।
होइन, अब हेर्नुहोस् त, करेलालाई निमको थाम्क्रो भनेपछि होइन, कहाँ एउटा समस्या भइरहेको थियो ती माथि अर्को समस्या थपियो भने तपाईँको चाहिँ यो करेलालाई निमको थाङ्क्रो भयो भन्छ होइन। सबैले कति सहज तरिकाले तपाईँको बुझिन्छ होइन। अर्को यो त्यस्तो खालको चाहिँ उखान टुक्काहरू यहाँले प्रयोग गर्नुभयो भने यहाँले अहिले हाम्रो आदरणीय प्रकाश गौतम सरले भन्नुभएको होइन कुरा जुन छ, जस्तो अघि मैले खसाङ खुसुङ खोलाका खबटानन्द खतिवडा भन्ने तपाईँको भने मैले तपाईँको भैरव अर्यालको होइन, अब खसाङ खुसुङ खोलाका खबटानन्द खतिवडा सम्झिनको लागि तपाईँको सजिलो भयो। त्यस्तै तपाईँको चाहिँ अरू कुनै उखान टुक्का यहाँले प्रयोग गर्नुभयो तपाईँकोमा भने पनि त्यो कुरालाई बुझाउनको लागि, बुझ्नको लागि सजिलो हुन्छ, किनभने त्यो मान्छेलाई उखान टुक्का तपाईँको थाहा हुन्छ र त्यो पनि एउटा हाम्रो पार्श्व सोचको एउटा तरिका हो। अर्को चाहिँ जस्तो हामीले हाम्रो यो अघि जस्तो मैले भने मान्छेको नाम यहाँलाई सम्झिनु पर्यो भने कसैको चाहिँ अब विष्णु होला, कसैको शिव होला, कसैको चाहिँ तपाईँको पार्वती होला भने यो यसरी तपाईँको यो जुन कुरालाई तपाईँको चाहिँ हाम्रो परम्परागत हाम्रो शास्त्रीय मान्यताहरूसँग जोड्नुभयो यहाँले, मैले स्वस्थानीको नवराज भने यो कुराहरूसँग जोड्नुभयो भने पनि मान्छेलाई कुरा बुझाउनको लागि अथवा सम्प्रेषण गर्नको लागि के हुन्छ भने सजिलो हुन्छ। यो सबै कुरा मैले अघि भने यो एकजना अर्को विद्वानले भनेको छ कि तपाईँले सम्प्रेषण गर्दा मान्छेको दिमागमा अलरेडी प्रोग्राम गरिएको चिज, जस्तो उदाहरणको लागि हास्य रस मात्रै होइन, हामी चाहिँ तपाईँको श्रृङ्गार रसको प्रयोग गरेर अथवा तपाईँको चाहिँ नि यो भावनात्मक बनाएर कोही मान्छेलाई यहाँले रुने किसिमले, आँसु आउने किसिमले कुनै कुरा व्यक्त गर्नुभयो भने पनि त्यो मान्छेको के हुन्छ भने मर्ममा त्यसले छुन्छ होइन। तपाईँको त्यो कुरा चाहिँ एउटा करुणा रस जगाउने कुरा भन्नुभयो भने पनि मान्छेहरूलाई तपाईँको चाहिँ त्यो कुराले सुन्छ। भनेको मतलब त्यो कुरा चाहिँ मान्छेको दिमागमा अलरेडी तपाईँको यो के भन्छ भने उसलाई थाहा हुन्छ र त्योसँग यहाँले जोड्नुभयो भने यहाँको अभिव्यक्ति चाहिँ एकदमै उपयोगी र एकदमै महत्त्वपूर्ण हुन्छ भन्ने चाहिँ भनाइ छ। यसको यहाँले प्रकाश सरले एउटा मलाई नयाँ सूचना के दिनुभयो भने यो सूचना धेरै भएको कारणले गर्दा ज्येष्ठ नागरिकहरूलाई अथवा हाम्रो चाहिँ वृद्धाहरूलाई चाहिँ तुरुन्तै जवाफ दिनको लागि अथवा सही जवाफ दिनको लागि उहाँलाई गाह्रो पर्छ भन्ने कुरा जुन भन्नुभयो, एकदमै महत्त्वपूर्ण सूचना दिनुभयो। यसलाई पनि म यसमा थप अनुसन्धान गर्नेछु। यहाँलाई धेरै धेरै धन्यवाद।
ल, अनि हाम्रो नवराज सरले भनेको मैले चाहिँ नि एकचोटि अब सरको ल्याटरल थिङ्किङ भन्ने र out of the box thinking भन्ने पनि एउटा चाहिँ नि हुँदो रहेछ होइन। Out of the box thinking भनेको चाहिँ नि कुनै कुनै समस्या चाहिँ नि जहाँ हामीले देखिया छ त्योभन्दा टाढा हुन्छ, हामीले चाहिँ नि सामान्य चाहिँ नि त्यही तरिकाले सोचेको भन्दा फरक हुन्छ भन्ने कुरा अघि अल्बर्ट आइन्स्टाइनको कुरा भन्नुभयो, त्यो कुराहरू होइन। जस्तो एकचोटि चाहिँ नि के भयो अरे भन्दाखेरि एउटा लिफ्टमा चाहिँ नि मानिस एउटा चाहिँ एपार्टमेन्टमा लिफ्ट थियो, लिफ्ट चाहिँ नि असाध्यै ढिलो भयो भनेर अग्लो लिफ्ट चाहिँ नि मान्छेहरूले सबैले घर चाहिँ नि त्यो अब अर्को लिफ्ट राख्थ्यौ भनेर विरोध गरे, नत्र भए हामी छोडेर जान्छौँ, यो एपार्ट गर्दैनौँ भनेर भने। अनि अर्को चाहिँ नि लिफ्ट राख्दाखेरि कोठाहरू चाहिँ नि गर्नुपर्ने, भत्काउनु पर्ने, त्यसपछि फेरि चाहिँ नि खर्च पनि धेरै लाग्ने भएर समस्या के गर्ने होला भनेर समस्या परेको बेलामा चाहिँ नि एकजना मानिसलाई चाहिँ नि खोजेको, के गर्ने उपाय भनेर सोचेको, उसले चाहिँ के गरिदियो अरे भन्दाखेरि लिफ्टमा समस्या भयो पर्खिन पर्यो भन्ने कुरा त पर्खिने कुरा बोरिङ भएर पो चाहिँ नि त्यो भएको हो अनि त्यसकारण त्यो बोरिङ नहुने उपाय गरिदियो भने त मान्छेलाई पर्खिन परेर केही पनि समस्या हुँदैन भनेर त्यो लिफ्टको चाहिँ पर्खिने ठाउँहरूमा सबै ऐना लगाइदियो अरे। ऐना लगाइदिएपछि छोरा मान्छेहरूले टाई मिलाउन लाए, यताउता हेर्न लाए, छोरी मान्छेहरूले लिपस्टिक लाउन थाले। त्यसो भएपछि त्यो अर्को लिफ्ट राख्ने समस्या परेन, समस्याको समाधान खालि ऐनाले गर्यो, चाहिँ लिफ्ट अर्को राख्नै परेन भन्ने सोचाइ छ कि भनाइ छ। त्यो मैले एउटा एक्जाम्पल पढाएको थिएँ। त्यस्तै गरेर कहिले कहिले समस्याको समाधान चाहिँ नि फरक कुरामा हुन्छ भनेर हामीले सोचेको थियो। Out of the box thinking भन्छन्, त्यो अल्टरनेटिभ सरले चाहिँ भनेको लेटरल थिङ्किङ पनि लगभग त्यस्तै खालको कुरा चाहिँ नि हो। चाहिँ अलिक फरक तरिकाले सोच्ने, आउट चाहिँ नर्मल तरिकाले नसोच्ने भन्ने कुरा लेटरल इन्ट्रिङको केही हदसम्म त्यो कुरासँग मिल्दोजुल्दो पनि हो कि जस्तो मलाई लाग्यो।
अनि सरले आजको कुरा राख्नुभयो। अब हामी लगभग 8 बजेसम्म पुगेका छौँ, धेरै कुरा अन्तर्क्रिया पनि भयो। अब हामी टुङ्ग्याउनेपट्टि गएका हौँ भने नवराज सरलाई चाहिँ नि आफ्ना अन्तिम भनाइ राखेर आजको कार्यक्रम अब सबैलाई चाहिँ नि आजको कार्यक्रम सुनेकोमा धन्यवाद ज्ञापन गर्दै म चाहिँ नि ज्ञापन गर्छु र नवराज सरले अन्तिम चाहिँ नि आफ्ना केही शब्दहरू राखेर चाहिँ कार्यक्रमको मैजारो गर्नलाई अनुरोध गर्छु। हस्, धन्यवाद।
हस्, अब ध्रुव सरलाई धेरै धेरै धन्यवाद। यहाँहरू आइदिनु भयो, सुनिदिनु भयो र यहाँहरूले सुनको माला लगाउनु भयो र मलाई फुलको माला लगाउने अवसर प्रदान गरिदिनु भयो।
रिक्वेस्ट छ।
हजुर।
हजुर।
सर, हजुरले के भन्नु लाग्नुभयो? हजुरको म्युट छ, हजुरको म्युट छ।
हाम्रो जीवनयापनदेखि लिएर हरेक विषयमा यसको प्रभावकारिता भएको हुनाले हामीले प्राय सबैले यो गरिराखेकै हुन्छौँ र मेरो जीवनमा पनि मैले गरिराखेकै हुन्छु यो कुरो, होइन? तर हामीलाई यो विधि हो भनेको यो शिक्षा हो भन्ने कुरा हामीलाई थाहा थिएन। त्यसकारण अर्को एउटा प्रेजेन्टेसन पनि सरको पाउने अनुरोध गर्न लाग्यो मैले, त्यति हो।
हस्, हुन्छ। म यो विषयमा सोचेर अब अघि हाम्रो ध्रुव सरले पनि भन्नुभएको छ आउट अफ the box र त्यस पछाडि अर्को क्रिएटिभ थिङ्किङ भन्ने पनि छ। अब ल्याटरल थिङ्किङ भन्ने यो कुरा भयो, यो कुरासँग जोडेर यसलाई अझै गहन बनाएर खास गरी यो हामीलाई कसरी उपयोग हुनसक्छ, हामीले यसलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा म चाहिँ थप जानकारीहरू बटुलेर पक्कै पनि यो म यहाँहरूको समक्ष फेरि आउनेछु। र यति भन्दै आज यहाँहरूले मलाई सुनिदिनु भयो र यो मैले अलिकति पुण्य कमाउने मलाई चाहिँ मौका प्रदान गरिदिनु भयो, यसको लागि यहाँहरू सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको प्रस्तुति म यहाँहरूलाई बाट बिदा हुन्छु र आजको प्रस्तुति र आजको सम्पूर्ण कार्यक्रम यहीँ समाप्त भएको यहाँहरूलाई निवेदन गर्न चाहन्छु। हस्, धन्यवाद।